अहिले नलेज चाहिँ कस्तो भएको छ भन्दाखेरि अब इन्टरनेटको जमाना पनि भएर पनि होला, हामी कुनै कुरा चाहिँ कुनै एउटा नयाँ प्रविधि कहीँ आइपुग्यो भने त्यसको नलेज, त्यसको इन्फर्मेसन चाहिँ तुरुन्तै नै उपलब्ध हुन्छ होइन। त्यो हिसाबले चाहिँ हाम्रो मुलुकमा प्रविधि चाहिँ एकदम फास्टै आइरहेछ अहिले। परम्परागत हाम्रो प्रविधिहरू, सिपहरू आइडेन्टिफाई गरेर त्यसलाई चाहिँ कसरी त्यसलाई चाहिँ अर्को मोडर्न साइन्सबाट चाहिँ जोडेर अनि त्यसको उपयोगिता चाहिँ समाजमा इस्टाब्लिस गर्ने भन्ने कुराहरू हो।
जल छ, जङ्गल छ, जडीबुटी छ र यो चिजलाई छ नि हामीले किन टेक्नोलोजीसँग जोड्न नसकेको यी चिजहरूलाई, जस्तो हाम्रा हब्सहरू।
अर्को यो ह्युमन रिसोर्सको कुरा चाहिँ यो हामी रोकेर त रोक्न सक्दैनौँ।
सक्दैन।
जबसम्म हामीले चाहिँ यो साइन्स एन्ड टेक्नोलोजीको होल इकोसिस्टमलाई नै परिवर्तन गर्न चाहिँ होइन, पोलिसी यस्तो हुनु पऱ्यो कि विज्ञान प्रविधिमा लाग्ने युवा अहिले यस्तो राम्रो राम्रो युवाहरू छन् होइन, उहाँहरू चाहिँ लागिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ रोकेर राख्नको लागि त्यही अनुसारको चाहिँ पोलिसी इन्भाइरोमेन्ट बनाउनु पऱ्यो होइन।
Thank you. नमस्ते डाक्टर साहब।
नमस्कार डाक्टर साहब।
मैले चाहिँ आज छ नि डाक्टर साहब र म एउटा सेयरिङ गरौँ भनेर चाहिँ के को बारे भन्दा, जस्तो हजुरको यो अनुभव, यसमा पनि गोर्खाबाट काठमाडौँ आउनुभयो, काठमाडौँबाट जापान पढ्नुभयो, जापानबाट पिएचडी गरिकन फेरि तपाईँ चाहिँ यो नेपालको यङ साइन्टिस्ट पुरस्कार पनि पाउनुभयो भनेर मैले सुनेको छु। अनि फेरि नेपालको पोलिसी लेभलमा बसेर दुई पटकसम्म प्लानिङ कमिसनको मेम्बर पनि बनिसक्नुभयो, नास्टको भिसी पनि बनिसक्नुभयो देखि लिएर यो सबै लाइफमा भएका गरेका कुराहरू लडप छन्। अब यो यही विषयलाई के हो भन्दा हामीले युनिभर्सिटी अफ थ्री जेनेरेसन चाहिँ कस्तो युनिभर्सिटी हो भने तिनवटा जेनेरेसन एक ठाउँमा बसेर पास्ट, प्रेजेन्ट र फ्युचर सेयरिङ गर्ने र यो चाहिँ सेयरिङ गरेको कुरोले चाहिँ नेसन बिल्डिङमा कहाँनिर सपोर्ट गर्छ भन्ने कुराहरू चाहिँ यसले बढी फोकस गर्छ। अब हजुरसँग आज विशेष गरेर मैले सेयरिङ गर्नुपर्दा साइन्स एन्ड टेक्नोलोजी नै हो है। र फेरि हजुर यो नेपाल पिएचडी एसोसिएसन, जहाँ नेपालको प्रोफेसर डक्टरहरूको एसोसिएसन छ, त्यो एसोसिएसनको पनि अध्यक्ष हुनुहुन्छ। अब यो साइन्स एन्ड टेक्नोलोजीलाई म चाहिँ नन साइन्सको मान्छे परेँ, म्यानेजमेन्टको मान्छे परेँ, यो चाहिँ कुरो अझै म बढी बुझ्ने कोसिस गर्छु र फेरि म साइन्स चाहिँ मन पराउने, टेक्नोलोजी पनि मन पराउने र म जति काम गर्छु नि यो साइन्सभन्दा नि टेक्नोलोजी, साइन्स चाहिँ थाहा नभएर होला र यो टेक्नोलोजी चाहिँ बढी युज गर्नुपर्छ र टेक्नोलोजी युज गरेर हामी लोकल्ली, नेसनल्ली, ग्लोबल्ली एउटै कनेक्सन गर्ने एउटा यन्त्र नै हो जस्तो मलाई लाग्छ। पेपरलेस जस्तो काम गर्न सक्ने र थोरै समयमा धेरै काम गर्न सक्नेदेखि लिएर यो टेक्नोलोजीको त धेरै उ छ। अहिलेको टाइममा त टेक्नोलोजीले त संसारलाई फड्को मारिसकेको छ। अब साइन्स भन्न साथमा मैले बुझेको चाहिँ एउटा फिजिक्स, केमिस्ट्री, बायोलोजी अनि अर्थ साइन्स भन्ने बुझिन्छ जस्तो लाग्छ। यो हामीले इन जेनरल सुनिरहेको शब्द है। र टेक्नोलोजी भन्न साथमा चाहिँ इन्जिनियरिङ भयो, त्यस्तै गरेर तपाईँको बायोटेक्नोलोजी, इलेक्ट्रोनिक्स, IT sector यस्तोलाई बुझिन्छ। सबभन्दा पहिला सबै हेर्ने मान्छेले बुझ्ने भाषामा यो साइन्स र टेक्नोलोजीको के रिलेसन छ, के रिलेसन हुन्छ र के फरक छ?
धेरै धेरै धन्यवाद डाक्टर साहब। डाक्टर साहबले एकदम महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। वास्तवमा साइन्स, टेक्नोलोजी एन्ड इनोभेसन भन्छ, आजकल इनोभेसन पनि थपिएको छ, विज्ञान, प्रविधि र नवपरिवर्तन भन्छ।
ओके।
अब यो विज्ञान, प्रविधि र नवपरिवर्तन चाहिँ एक आपसमा जोडिएको कुराहरू हुन्। अब साइन्सले चाहिँ के भन्छ, विज्ञानले चाहिँ के भन्छ भन्दाखेरि एउटा कुनै कुराको स्टडी गर्ने, त्यो चाहिँ के भन्छ अब्जर्भेसनको आधारमा अथवा एक्सपेरिमेन्टको आधारमा गरेको ज्ञान एक्वायर, त्यो स्टडीलाई चाहिँ हामी साइन्स भन्छौँ। र त्यो स्टडीको आधारमा त्यो ज्ञान प्राप्तिपछि कुनै टुल्स, मेथोड्स चाहिँ हामीले परिवर्तन गरेर त्यसलाई चाहिँ हामीले उपयुक्ततामा किन ल्याउँछौँ, समाजको आवश्यकता पूर्ति गर्ने गरेर कुनै उपयुक्ततामा ल्याउँछौँ भने त्यसलाई टेक्नोलोजी भन्छौँ। र त्यो टेक्नोलोजीलाई पनि आजको टेक्नोलोजी चाहिँ भोलिको टेक्नोलोजी फरक हुन्छ, होइन? भोलिलाई अर्कै आवश्यकता पर्छ नि त, त्यसमा चाहिँ नवपरिवर्तन, इनोभेसन थपिएर अझ बढी त्यसलाई प्रभावकारी बनाउनेलाई चाहिँ हामी इनोभेसनको रूपमा लिन्छौँ। उदाहरणको लागि अब ज्ञान हाम्रो कसरी आर्जन भयो भन्दाखेरि पानीको सतह, पानीको हाइड्रो पावर जेनेरेसन भइरहेछ नि त। अब पानी उचाइबाट तल्लो भागमा चाहिँ पानी बग्छ भन्ने चाहिँ त्यो विभिन्न किसिमको एक्सपेरिमेन्टल होइन अब्जर्भेसनबाट चाहिँ आएको ज्ञान भयो। त्यसलाई हामीले टेक्नोलोजीमा चाहिँ कसरी परिवर्तन गर्यो भने त्यहाँबाट हामीले अब भनौँ न नहर बनाउनु पऱ्यो भने नहर is a kind of canal is a kind of the technology भयो, होइन? त्यहाँबाट चाहिँ माथिको सतहबाट तल्लो सतहमा चाहिँ पानी आउँछ, त्यो चाहिँ टेक्नोलोजी भयो, होइन? तपाईँको हाइड्रो पावरको चाहिँ अब विभिन्न किसिमको चाहिँ टर्बाइन घुमाएर इनर्जी उत्पादन गर्ने, जसलाई चाहिँ विद्युत मार्फत चाहिँ हाम्रो उपयोगितामा लिएर आउने, त्यो चाहिँ टेक्नोलोजी भयो। अब त्यसमा इनोभेसन थप्ने भनेको नहरमा पानी त बग्यो, तर हामीले नहर बनाउँदाखेरि माटोबाट पानी बग्दै जाँदाखेरि त माटोमा त पानी लस हुँदै जान्छ, होइन? प्रभावकारिता घट्दै जाने भयो नि त। हामीले जति क्वान्टिटीमा पानी पुग्नु पर्ने त्यो नपुगेपछि हामीले इनोभेसन सिम्पल, मैले सिम्पल भाषामा भनेको त्यसलाई प्लास्टिकले कभर गरिदियो भने त्यो क्यानललाई त्यस प्लास्टिकले कभर गरिदियो सरर पानी आउँछ, त्यो थप इनोभेसन भयो कि त्यसले प्रभावकारिता गर्यो। अनि त्यही भएर अहिले चाहिँ साइन्स, टेक्नोलोजी एन्ड इनोभेसन त्यो बुझ्नको लागि त्यो तिनटै टर्म्सलाई एकदमै जोडिएर अन्तर सम्बन्ध भएको कुरा बुझ्नु पऱ्यो। र अहिले चाहिँ के भएको छ भने डाक्टर साहब, अब यो 2061 सालभन्दा अगाडि चाहिँ विज्ञान र प्रविधिको हामीसँग राष्ट्रिय नीति थियो र पछिल्लो समयको 2076 15 वर्षपछि रिभाइज गरेर चाहिँ अहिले राष्ट्रिय national science technology and innovation policy आएको छ कि यो चाहिँ राष्ट्रिय विज्ञान प्रविधि नवप्रवर्तन नीति भनेर आएको छ। अब त्यसले चाहिँ अब इनोभेसनलाई विभिन्न उन्नयन पनि भन्ने गरेको छ, तर हाम्रो राष्ट्रिय भाषामा बोल्दाखेरि विज्ञानले चाहिँ अब किनभने मन्त्रालयले ल्याएको नीतिमा चाहिँ इनोभेसनलाई चाहिँ नवप्रवर्तन भनेर हामीले
अनि यो हाम्रो अहिले छ नि डाक्टर साहब, यो जुन साइन्स एन्ड टेक्नोलोजी हजुरले चाहिँ यो नासमा पनि भिसी भएर 4 वर्ष काम गरिसक्नु भयो होइन, यो कम्युनिटीसँग र नेसनसँग र अब ग्लोबल्ली कस्तो कनेक्सन भएको छ हाम्रो यो साइन्स एन्ड टेक्नोलोजी हाम्रो देशको हिसाबले हेऱ्यो भने?
एकदम महत्त्वपूर्ण क्वेसन उठाइराख्नु भएको छ। वास्तवमा हामी यहाँ डाक्टर साहबले जोडिहाल्नुभयो, नास्टमा मैले काम गर्दाखेरि मैले हुन त म राष्ट्रिय योजनामा हुँदाखेरि नै त्यो साइन्स एन्ड टेक्नोलोजी हेर्थेँ, त्यही भएर मैले अलिकति बुझ्ने अवसर पाएको थिएँ। अब के छ भन्दाखेरि विज्ञान र प्रविधिमा मेन काम गर्ने भनेको वैज्ञानिक प्राविधिकहरू हो, होइन? अब त्यसको कनेक्सन चाहिँ समाजसँग भएन भने, समाजको उपयोगितामा ल्याउन सकेन भने हाम्रो ज्ञानलाई हामीले जति पनि ज्ञान आर्जन गर्छौँ त्यसलाई चाहिँ नलेज मात्रै भएर त भएन, एप्लिकेसन र नलेज is power, होइन? त्यो नलेजलाई जब हामीले एप्लिकेसनमा ल्याउँछौँ तब मात्रै त्यसले पावर जेनेरेट गर्छ कि पावर त्यो बेलामा हुन्छ, होइन? अब हामीले ज्ञान त ल्यायौँ तर त्यसलाई एप्लिकेसन गरेर हाम्रो उपयोगितामा गएर हामीलाई चाहिँ हाम्रो विकासमा चाहिँ समृद्धिमा चाहिँ जोड्न सकेन भने त त्यसले राम्रो भएन। त्यो भएर म नास्टमा मैले छिर्दाखेरि मैले मेरो स्लोगन नै, नास्टको slogan still it is exist, होइन? यो साइन्स फर सोसाइटी, सोसाइटीको लागि विज्ञान हुनुपर्छ र इनोभेसन फर यो चाहिँ प्रस्पेरिटीको लागि, हाम्रो मुलुकले समृद्धि खोजिरहेको हुनाले इनोभेसन फर प्रस्पेरिटी भन्ने हिसाबले चाहिँ। त्यही भएर यो विज्ञान चाहिँ, विज्ञान साइन्स एन्ड टेक्नोलोजी चाहिँ हामीले समाजको लागि हुने, समाजको उपयोगिता हुने गरेर हामीले जोड्यो भने त्यसको उपयोगिता पनि बढ्छ, त्यसले चाहिँ भ्यालु एड गर्छ, विज्ञान र प्रविधिको क्षेत्रलाई पनि भ्यालु एड गर्छ र वैज्ञानिक प्राविधिकहरूको चाहिँ जुन ज्ञान आर्जन गर्यो त्यसलाई चाहिँ हामीले जब समाजसँग जोड्न सक्छौँ अनि त्यसले चाहिँ हाम्रो भ्यालु बढाउँदै जान्छ। विज्ञान होइन, अहिले इन्जिनियरले चाहिँ विभिन्न समाजको लागि काम गरिरहेको हुन्छ, साइन्टिस्टहरूले पनि त्यही हिसाब, बायोटेक्नोलोजिस्टहरूले कति राम्रो गर्छ, होइन? उदाहरणको लागि अब अहिले हामीले एउटा सिम्पल प्लान्ट देखिरहेछौँ, त्यसबाट आएको ज्ञान आर्जन जुन गरेको छ त्यसबाट हामीले मेडिसिन बनाउँछौँ, होइन? विभिन्न किसिमको चाहिँ कुराहरू गर्छ। अब बायोटेक्नोलोजीले एउटा कुनै प्लान्ट छ भने एउटा सानो प्लान्ट मात्रै पायो भने त्यसको आधारमा चाहिँ हजारौँ लाखौँ प्लान्टहरू उत्पादन गर्न सकिन्छ, होइन? यस्तो किसिमको विज्ञान र प्रविधिको चाहिँ चमत्कारिक र जसले चाहिँ एउटा समृद्धिको लागि र देशको विकासको लागि चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यस कारणले हामीले डाक्टर साहबले एकदम चुरो कुरामा आउनु भएको छ, हामीले चाहिँ विज्ञान र प्रविधि भनेको समाजको लागि आवश्यकता, समाजमा के आवश्यकता छ त्यो अनुसारको अनुसन्धान गरेर हामी अगाडि बढ्न सक्यो भने चाहिँ डेफिनेटली मुलुकले समृद्धि पनि प्राप्त गर्छ, यसले हाम्रो भ्यालु एड गर्छ, यो सेक्टरलाई नै माथि उठाउनु मद्दत पुग्छ।
हजुरले भन्दै गर्दा यो भयो भने भन्ने कुरो भन्नु, science and technology and innovation चाहिँ भयो भने society to nation international globally जोड्न सक्छ भन्ने कुरो भयो। अहिले बाहिर संसारलाई हेर्ने हो भने त जोडिरहेछ, तर मैले के सोध्न खोजेको भनेदेखि हाम्रो देशमा कस्तो भइरहेछ भन्ने कुरो, हाम्रो पिपुलमा कस्तो भइरहेछ भन्ने कुरो, र अनि फेरि कता कता यो साइन्स भन्न साथ चाहिँ मैले फेरि दोहोऱ्याएँ, फिजिक्स, केमिस्ट्री, बायोलोजी र यो अर्थ साइन्स र अनि अर्को टेक्नोलोजी भन्न साथ इन्जिनियरिङ, बायोटेक, यस्तै यस्तै कुरो आयो नि त। भनेदेखि यो पढ्नमा मात्रै, स्टडीमा मात्रै सीमित छ कि व्यवहारमा यसको उपयोग छ? मैले त्यो थाहा पाउन खोजेको चाहिँ त्यो हो। किनभनेदेखि अहिले मलाई चाहिँ के लाग्छ भने, मेरो अनुभवले के बोल्छ भने, हामी धेरै फिलोसफी पढेर, लिटरेचर पढेर अनि त्यसको ज्ञान गुणको कुरो सिकाउने पनि भयो, सिक्ने पनि भयो, तर त्यसको एक्जिक्युसन चाहिँ कमजोर देख्छु मैले। त्यो चाहिँ कहाँ भने स्कुल, कलेज, युनिभर्सिटी लेभलसम्म त्यस्तो देख्छु है। र अनि यसको चाहिँ उपयोग नेपालमा यो किनभने मोर कोर उसमा चाहिँ मोर टेक्निकल्ली, प्र्याक्टिकल्ली, फिजिकल्ली हाम्रो देशमा चाहिँ कस्तो भइरहेछ भनेर मैले थाहा पाउन नि खोजेँ र सबै पिपुललाई पनि छ नि यो चासो विषय पनि हो।
महत्त्वपूर्ण पाटो डाक्टर साहब, यो हजुरले उठाउनु भएको क्वेसन चाहिँ महत्त्वपूर्ण छ। अब यसमा चाहिँ के हुन्छ, हामी विज्ञान प्रविधि भनेको हाम्रो पार्ट अफ लाइफ हो है। बिहान उठ्दादेखि लिएर हामी सुत्दा नसुत्दासम्म होइन, जन्मेदेखि मृत्युसम्म नै यो विज्ञान र प्रविधिको कुराहरू नै हामीले प्रयोग गरिरहेको हुन्छ। त्यो उपयोगिता त्यत्तिकै छ। विज्ञान र प्रविधिको उपयोग बिना चाहिँ होइन हामीले अगाडि बढ्न सक्दैनौँ, हाम्रो लाइफ नै अगाडि बढ्न सक्दैन होइन। चाहे त्यो हाम्रो धाराबाट पानी मुख धुनलाई पानी आउनेदेखि लिएर हामी सुत्ने बेलामा होइन लाइट अफ गर्नेसम्म त्यो सबै नै विज्ञान र प्रविधिकै हामीले उपयोगमा हामी अगाडि नै छौँ होइन। अहिले ग्लोबलाइजेसनको हिसाबले पनि यो चाहिँ हाम्रो प्रविधिहरू यसरी भित्रिएको छ होइन। नलेज एक्वायर चाहिँ यसरी यो चाहिँ यो अहिले नलेज चाहिँ कस्तो भएको छ भन्दाखेरि अब इन्टरनेटको जमाना पनि भएर पनि होला, हामी कुनै कुरा चाहिँ कुनै एउटा नयाँ प्रविधि कहीँ आइपुग्यो भने त्यसको नलेज, त्यसको इन्फर्मेसन चाहिँ तुरुन्तै नै उपलब्ध हुन्छ होइन। त्यो हिसाबले चाहिँ हाम्रो मुलुकमा प्रविधि चाहिँ एकदम फास्टै आइरहेछ अहिले होइन, पछिल्लो समयमा। तर प्रश्न कहाँ हो भन्दाखेरि हामीले त्यो विज्ञान र प्रविधिको युज गरेर हाम्रो आफ्नै किसिमको, हाम्रो आफ्नै लोकल सोसाइटीलाई चाहिने चाहिँ हामीले बनाएको छौँ कि बनाएको छैनौँ होइन। डाक्टर साहबले त्यो गर्नु खोज्नु भएको होला।
राइट हो।
अब त्यसको लागि चाहिँ म के भन्छु भन्दाखेरि हामी यो ज्ञानभूमि नै हो वास्तवमा भन्यो भने, यो नलेजको त एउटा सेन्टरै हो वास्तवमा होइन। यहाँ पहिला पहिलाका कुरा सुन्यो भने ऋषिमुनिका कुराहरूदेखि लिएर चाहिँ गयो भने एकदमै हामी चाहिँ यहाँ चाहिँ नलेजको खानी नै हो जस्तो हामीले अनुभूति हुन्छ होइन। चाहे त्यो कुनै वाल्मीकिको वेददेखि लिएर अरू कुराहरू चाहिँ जोडिनु पऱ्यो भने जडीबुटीका कुराहरू जुन चाहिँ आयुर्वेदका कुराहरू, यो सबै विज्ञानै हो होइन। अब यो किसिमको हुँदाहुँदै पनि हामी चाहिँ हाम्रो आफ्नो लोकल टेक्नोलोजी, हाम्रो लोकल नलेजलाई चाहिँ हामीले युटिलाइज गर्न सक्यौँ कि सकेन भनेर यो परम्परागत प्रविधि र परम्परागत सिपहरूको चाहिँ हामीले उन्नति प्रगति गर्न सकिरहेको छ कि छैन भन्ने। अहिले तपाईँले नास जोड्नुभयो, नासको एउटा महत्त्वपूर्ण चाहिँ अब्जेक्टिभ भनेको त्यो पनि हो कि परम्परागत हाम्रो प्रविधिहरू, सिपहरू आइडेन्टिफाई गरेर त्यसलाई चाहिँ कसरी त्यसलाई चाहिँ अर्को मोडर्न साइन्सबाट चाहिँ जोडेर अनि त्यसको उपयोगिता चाहिँ समाजमा इस्टाब्लिस गर्ने भन्ने कुराहरू हो। अब यो पाटोमा चाहिँ हामी अलिक पछाडि नै परिरहेको छौँ वास्तवमा। अहिले हेर्नुहुन्छ हाम्रो दही, भक्तपुरको दही यति राम्रो किसिमको छ है, त्यति मिठो, यति त्यो पनि एउटा काइन्ड अफ प्रविधि हो नि त। त्यो हाम्रो नलेजलाई हामीले युटिलाइज गरेर हामीले त्यो चाहिँ दही उत्पादन गरिरहेको छौँ, प्रडक्ट हामीले बनाइरहेको छौँ। अब त्यो चाहिँ बिस्तारै लोप भएर अब मोडर्न टेक्नोलोजी मार्फत चाहिँ आएर होइन विस्थापित गरेर, अर्को टेक्नोलोजीले विस्थापित गरेर जुन टेस्ट हामीले पाइरहेको थियो त्यो अब लस गर्न खोज्दैछौँ होइन। हामीसँग अब हामीले चाहिँ विभिन्न किसिमका बुन्ने कुराहरू होइन, उद्योग हाम्रा पहिला पहिला त हाम्रो कति चाहिँ कपडाका उद्योगहरू हाम्रो यहीँ थिए त होइन, हामी आफ्नै उत्पादनमा हामी निर्भर हुन सक्थ्यौँ। अब त्यो चाहिँ फेरि मोडर्न टेक्नोलोजीले गर्दाखेरि त्यो कुरा विस्थापित हुँदै गएको छ। भनेपछि हाम्रो नलेजहरू, हाम्रो आयुर्वेदिकै भनौँ न, कस्ता कस्ता मेडिसिनहरू, कस्ता कस्ता रोगका उपचारहरू त्यही मेडिसिनबाट हुन्थ्यो, त्यही झारपातलाई नै हुन्थ्यो। हो, त्यो हाम्रो नलेजलाई हामीले इन्ह्यान्स गरेर होइन, यो ट्रेडिसनल नलेजहरूलाई चाहिँ हामीले इन्ह्यान्स गरेर अगाडि बढाउनु चाहिँ हामी अलिक पछाडि परिरहेछौँ। त्यो कारणले हामीले अलिकति बढाउनु पर्ने यो एउटा छ। तर यो भन्दैमा गर्दाखेरि अहिलेको फेरि मोडर्न टेक्नोलोजीहरू होइन, कटिङ एज टेक्नोलोजीहरू, अत्याधुनिक प्रविधिहरू र फ्रन्ट एज के यो चाहिँ एजका प्रविधिहरू होइन, अब उदयमान प्रविधिहरू पनि हामी उत्तिकै सिकेर, जानेर, बुझेर त्यसलाई प्रयोग गर्दै अगाडि बढ्नुपर्ने चाहिँ हाम्रो बाध्यता छ। किनभने हामी वर्ल्डसँग पनि कम्पिट गर्न खोज्दैछौँ नि होइन। त्यही भएर अहिलेको आएको चाहिँ एआईको जमाना छ होइन, आर्टिफिसियल इन्टेलिजेन्सका कुराहरू, इन्टरनेटका कुराहरू, यी कुराहरूमा पनि हामी त्यत्तिकै अगाडि बढ्नुपर्ने चाहिँ देखिन्छ। त्यही भएर यो एकदम मिश्रित रूपमा चाहिँ जानुपर्ने छ र हामीले यसको विकासको लागि चार पाँचवटा कुरा चाहिँ हामीले गर्नुपर्ने चाहिँ मलाई लाग्छ। त्यो के भने हाम्रो आफ्नो मौलिकताका जुन सिप प्रविधिहरू छन् त्यसलाई पनि इन्हान्स गर्ने र मोडर्न टेक्नोलोजीहरू पनि हामीले चाहिँ त्यसलाई चाहिँ बुझेर त्यसलाई चाहिँ उपयोगमा ल्याउने, हामी आफै पनि त्यसलाई चाहिँ बनाएर हाम्रो मार्केटिङ गर्न सक्ने, हाम्रा प्रडक्टहरू, हामी यति रिसोर्सले धनी छौँ, हाम्रा प्रत्येक ठाउँमा चाहे त्यो पानी होस्, चाहे त्यो चाहिँ जडीबुटी होस्, चाहे जङ्गल होस्, चाहे हामी खेती होस् होइन, कृषिमा अत्याधुनिक प्रविधिदेखि लिएर वैदिक कृषि भन्ने कुराहरू पनि छन् होइन। यो सबै कुराहरू हाम्रो चाहिँ गरेर हामीले अगाडि बढ्न सक्यो भने चाहिँ विज्ञान र प्रविधि मार्फत हामीले चाहिँ गर्न त गरिरहेछौँ, तर जति लेभलमा हामीले गर्नुपर्ने हो त्यो चाहिँ हाम्रो आफ्नो मौलिकतासँगै हाम्रो विकास पनि अगाडि बढ्थ्यो जस्तो मलाई लाग्छ।
यसमा छ नि डाक्टर साहब, अब जोड्ने भनेको कुरो के हो भने मेरो चाहिँ यो ओपिनियन के छ भने जोड्ने के हो भने त नेसनको निड बेस र रिसोर्स बेस, पिपुललाई के निड छ र हाम्रो देशमा के रिसोर्सेस छ त्यसकै युज त गर्ने हो पहिलो फर्स्ट त है।
हजुर, एक्ज्याक्टली, हजुर,
त्योले गर्दाखेरि जस्तो हामीसँग हाम्रो इतिहास त धेरै लामो छ, हाम्रो देशमा भएका कुराहरूभन्दा र संसारमा भएको कुराभन्दा हाम्रो देशमा फरक छ, सबै कुराहरू फरक छ। किनभने हिमाल छ, पहाड छ, तराई छ, 7000 भन्दा बेसी नदी नाला छ र जल छ, जङ्गल छ, जडीबुटी छ। र यो चिजलाई छ नि हामीले किन टेक्नोलोजीसँग जोड्न नसकेको यी चिजहरूलाई?
हजुर।
जस्तो हाम्रा हब्सहरू आउट अफ नेपाल जान्छ, ट्रक ट्रकमा जान्छ, फेरि त्यहाँबाट टेक्नोलोजी लगाएर सिसीमा यहाँ आउँछ, फेरि हामी किन्छौँ। त्यस्ता धेरै टन्नै इक्जाम्पलहरू छ। र अनि फेरि हामीले चाहिँ टेक्नोलोजी युज गरे, म नन टेक्निकल मान्छे, तर केही केही अब मोबाइलै युज गरिरहेको हुन्छ र प्लेनमा बसेकै हुन्छ, गाडी चलाएकै हुन्छ, त्यो पनि टेक्नोलोजी हो। र फेसबुक चलाएको छ, त्यस्तै गरी इन्स्टाग्राम चलाएको छ, च्याट जिपिटी चलाएको छ, एआईको जमाना छ, त्यो हरेक टेक्नोलोजी युज गरिरहेछ। त्यो यति धेरै टेक्नोलोजीहरू छ नि, यो त बाहिरबाट आयो। अनि हाम्रो यो देशमा अब शिक्षा मन्त्रालय छ, साइन्स एन्ड टेक्नोलोजी छ नि, अब यो science and technology minister of education, अब फेरि अर्को Nepal academy of science and technology NUST भयो, त्यस्तै अरू एनजिओहरू छ, आइएनजिओहरू छ। यो सबै त एउटा शिक्षा मन्त्रालय पोलिसी लेभलले, नास्टले पोलिसी प्लस एक्जिक्युसन होला भनेदेखि यो सबैले सधैँ काम गरिरहेको गर्दा र यति धेरै बजेट पनि चलिरहेछ, यति धेरै ह्युमन रिसोर्स पनि चलिरहेछ भने हाम्रो देशबाट नयाँ टेक्नोलोजी चाहिँ यो लोकल्ली एक्जिक्युसन हुने टाइपको टेक्नोलोजी र ग्लोबल्ली सेल्स गर्ने टेक्नोलोजी केही भएको छ आजसम्म?
डाक्टर साहबले एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ वास्तवमा है। यो हाम्रो मुलुकको लागि विज्ञान र प्रविधि मार्फत हामीले कसरी विकास गर्न सक्छौँ भन्ने कुरादेखि जोडेर हामीले यसलाई कसरी यसमा चाहिँ हाम्रो प्रविधिहरू, आफ्नै प्रविधिहरू विकास गर्ने भन्ने कुरा जोड्नु भएको छ। मलाई पनि त्यही लाग्छ होइन। अब हाम्रो रिसोर्सेसको कुरा गर्दाखेरि अब हाम्रो नेचुरल रिसोर्सेसमा हामीले जानुपर्ने हुन्छ। त्यसलाई प्रविधि युज गरेर कसरी हामीले हार्नेस चाहिँ बढीभन्दा बढी गरेर हामीले विकासमा जोड्नुपर्छ, हाम्रो समृद्धिमा चाहिँ हामीले त्यो जोड्न सकिन्छ भन्ने कुरा नै हो। अब यहाँले सही नै भन्नुभएको छ, हाम्रो कृषि भूमि होइन, हामी यति राम्रो उर्वर भूमि छ, यहाँ उत्पादन नहुने कुरा केही नै छैन होइन। यस्तो उर्वर भूमिमा पनि हामी हाम्रो अब खाद्य आत्मनिर्भरता चाहिँ एकदम घटेर गइरहेछ होइन, सबै हामीले बाहिरबाट ल्याउनु परिरहेको छ। अब प्रविधिको कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा म खालि जोड्न खोजेको हो। अब यहाँले सुन्नुभएको छ इजरायल प्रविधिमा कति अगाडि छ होइन, त्यसमा गर्ने इन्भेस्टमेन्ट उनीहरूको चाहिँ अब जिडिपीकै 5 भन्दा माथि 7
जुन देशमा माटो अरू देशबाट ल्याएर अहिले कृषिको लागि संसारको त्यो के एग्रिकल्चर हब बन्न हो
गरेछ होइन। 2% मान्छे मात्र कृषिमा गरेर अरू सबै प्रविधिमा डिपेन्ड छ।
हो
2%ले 98 थप अरू 98%लाई नि खुवाएर अरू एक्सपोर्ट गर्छ। भनेपछि हाम्रो चाहिँ के भन्छ भने कृषि हामी चाहिँ ह्युमन रिसोर्स बढी युज गरिरहेछौँ कि अझै पनि हाम्रो चाहिँ अब पहिला पहिला त 60 होइन 67 2/3 बढी चाहिँ गर्छ भन्छ, अहिले बिस्तारै घटेर आइरहेछ।
हो,
अब अहिलेको एराउन्ड 40%को एराउन्डमा छ भने पनि अब 40% मान्छे चाहिँ त्यो कृषिमा चाहिँ गएछ। अझै पनि हाम्रो खाना पनि पुग्दैन होइन।
फेरि इन्डियाबाट ल्याउनु पर्छ।
अब प्रविधि भनेपछि प्रविधि त्यहाँ जोड्न सक्यो भने कृषिको उत्पादन हाम्रो जस्तो उर्वर भूमिमा जे पनि उत्पादन हुन्छ, जति पनि उत्पादन हुनसक्छ होइन। अब इजरायलमा त्यस्तो सानो मुलुक, त्यसमा पनि त्यत्रो मरुभूमिको देश होइन, त्यसमा पनि उनीहरूले त्यत्रो प्रविधि गरेर अब एउटा पाटो त्यो छ भने अब यहाँले डाक्टर साहबले अहिले जोड्नुभयो नि पानीको कुरा क्या, हामी पानी त होइन हाम्रो हिमालय यत्रो पानीको चाहिँ टावर छ होइन, यो चाहिँ वाटरको, तर हाम्रा पानीहरू बगेर गइरहेछ कि बगेर गइरहेको अवस्था छ।
हो, इन्डिया गएको छ
हामीले त्यो गरेको छैन। अब पहिला पहिला हामीले भन्थ्यौँ नि 81,000 मेगावाट 80,000 मेगावाटको कुरा गर्थ्यौँ। अहिले प्रविधिले यति इफिसियन्सी बढाइदिइसक्यो कि अब म जापानमा पढेको, म जापानमा घुम्न जाँदाखेरि चाहिँ एउटा क्योटोमा चाहिँ एउटा ऊ देखाएको थिएँ कि ड्याम देखाएको थिएँ। अब त्यो पानी माथिबाट बगेर ल्याउँछ अनि त्यहाँबाट उत्पादन गर्यो, तल गएर फेरि रिजर्भायरमा बस्छ, अनि बेलुका इलेक्ट्रिसिटी युज नहुने बेला फेरि त्यसलाई चाहिँ रिभर्स गरेर फेरि त्यहाँ लगायो, फेरि गयो। अब त्यो कति हजार होइन, एउटै उसबाट चाहिँ हजारौँ हजारौँ मेगावाट चाहिँ उत्पादन हुन्छ। भनेपछि त्यस्ता हाम्रा नदीहरू बगेर गइरहेका नदीहरूबाट हाम्रो यो चाहिँ यति हजार मेगावाट भन्ने नै भएन कि त्योभन्दा कैयौँ गुणा चाहिँ हामीले प्रविधिको चाहिँ युटिलाइज गरेर हामीले चाहिँ ल्याउन सक्छौँ होइन। यो त्यही भएर हामीले पानीको मात्रै राम्रो सदुपयोग गर्ने, मल्टिपर्पज चाहिँ खालको चाहिँ प्रोजेक्टहरू चाहिँ डेभलप गर्नुपर्छ, किनभने खानेपानीलाई नै पुऱ्याउनु पऱ्यो होइन। खानेपानी पनि त्यही नदी नालाको खोला र हाम्रो रिसोर्सबाट आउने भयो। खानेपानी, इरिगेसनको प्रोजेक्ट र हाइड्रो पावरको प्रोजेक्ट, इलेक्ट्रिसिटी गर्ने यस्ता किसिमको चाहिँ मल्टी सेक्टोरल टाइपको चाहिँ मल्टिपर्पोज टाइपको चाहिँ प्रोजेक्टहरू चाहिँ हामीले डेभलप गर्न सक्यो भने चाहिँ हामीले मुलुकले एउटा समृद्धि पाउँछ, त्यो वाटर रिसोर्सको राम्रो युटिलाइजेसन पनि हुन्छ। अब त्यो छ जडीबुटी भने अहिले डाक्टर साहबले भन्नुभयो होइन, अब सुदूरपश्चिमतिर जडीबुटीको खानी छ, त्यहाँबाट सबै जान्छ जडीबुटी। हामीले त्यो प्रविधि युज गरेर त्यसलाई चाहिँ हामीले अझै पनि राम्रो युटिलाइज गर्न सक्छ। भ्यालु एडमा मात्रै गऱ्यो भने पनि धेरै त्यसले चाहिँ आम्दानीको स्रोत बढाउँछ। अर्को हाम्रो रिसोर्स चाहिँ हाम्रो अहिले हाम्रो यङ कन्ट्रीको रूपमा चाहिँ आइरहेछ होइन। हामी चाहिँ हाम्रो यङ जेनेरेसन पपुलेसन चाहिँ एकदम अत्याधिक भएको चाहिँ हाम्रो कन्ट्रीको रूपमा चाहिँ हाम्रो आएको छ होइन।
42%,
42% चाहिँ हाम्रो यङ जेनेरेसन छ। यो भनेको चाहिँ के हो भने हाम्रो एकदमै ठुलो स्रोत हो ह्युमन रिसोर्सेस होइन। अब हाम्रो त्यो ह्युमन रिसोर्स पनि अब ह्युमन रिसोर्स पनि त्यो पनि बगेर गए जस्तो भइरहेछ।
तर 50% भन्दा बाहिर गएको छ, बगेर गएको छ।
यहाँ हामी दुःख गरेर उ गर्छौँ, फेरि उता जान्छ भनेपछि त्यसलाई पनि हामीले चाहिँ राम्रै युटिलाइजेसन चाहिँ गर्न सकिरहेको छैन होइन। अब हाम्रै मुलुकमा उहाँहरूलाई राखेर एउटा उपयुक्त वातावरण क्रिएट गरेर त्यो नलेज, त्यो चाहिँ रिसोर्सलाई चाहिँ हामीले युटिलाइज गऱ्यो भने डेफिनेटली हामीले अगाडि बढ्न सक्छौँ।
अझै मैले थाहा पाउनु खोजेको कुरो डाक्टर साहब के छ भने यति धेरै हामीले पैसा पनि खर्च गरेको छ, यो Ministry of Education Science and Technology धेरै, नास्टले पनि त्यस्तै, एनजिओ आइएनजिओले पनि, आइएनजिओहरूले पनि, एनजिओ नभनौँ आइएनजिओले पनि धेरै बजेट यसमा गरेको छ। यो आफ्नै खालको मैले भने आफ्नै खालको टेक्नोलोजी नेपालमा जस्तो हाम्रै देशको हावापानी, हाम्रै देशको निड र रिसोर्सलाई चाहिने खालको टेक्नोलोजी अझसम्म भारत मैले सुनिनँ। जस्तो फेसबुक त अरूले गरे हो नि, त्यो टेक्नोलोजी सुन्यो नि, तपाईँ एप्पल सुन्यो नि, माइक्रोसफ्ट सुन्यो नि, है, त्यस्तै खालको कुनै टेक्नोलोजी हाम्रो देशमा एउटा टेक्नोलोजी केही छ?
होइन, हाम्रो लोकल्ली हामीले गरिरहेका टेक्नोलोजीहरू त हाम्रो छ, तर त्यो हिसाबले चाहिँ एकदम चाहिँ कटिङ एज टाइपको चाहिँ टेक्नोलोजीहरू चाहिँ हामीले त्यस्तो निकाल्न सकेनौँ।
किन डाक्टर साहब ए भनौँ यत्रो समयसम्म हाम्रो देशको खर्च पनि गरेको छ, ह्युमन रिसोर्स पनि छ, एउटा नयाँ टेक्नोलोजी अहिले संसारले चाहिँ हरेक खालका टेक्नोलोजी गरिकन फड्को मारिसकेको छ भने हाम्रो देशमा एउटा त्यस्तो खालको टेक्नोलोजी किन आएन होला?
हजुर हजुर।
यो रिसोर्सको प्रब्लम होला कि हामीले सरकारले यसलाई ध्यान नदिया होला कि अथवा मान्छे यस्तो खालको ह्युमन क्यापिटल नभए होला कि के भएको?
अब यसमा चाहिँ यो मिक्स टाइपको चाहिँ कारणले गर्दाखेरि यो भएको होइन। पहिलो कुरा त हाम्रो म रिसोर्सको कुरा गर्छु होइन। अब अहिले मुलुकहरूले जुन जुन मुलुकले चाहिँ विकास यस्ता टेक्नोलोजीको विकासहरू गरिरहेछ, प्रगति गरिरहेछ, त्योमा चाहिँ यो साइन्स एन्ड टेक्नोलोजीको इन्भेस्टमेन्ट हेर्ने हो भने जिडिपीको 2-3%भन्दा बढी, अब जापानकै कुरा गर्ने 3%भन्दा बढी छ होइन, कोरियाको 4-5%को हाराहारीमा छ होइन, चाइनाको 3-4%को हाराहारीमा छ है, जुन चाहिँ अब यो इजरायलको त झन् अझ बढी छ होइन। अब टोटल जिडिपीको चाहिँ होइन त्यति त्यति पर्सेन्ट चाहिँ गरेको छ हाम्रो।
के टोटल बजेटको जिडिपीको
जब हाम्रो चाहिँ लेस देन 1%, त्यो पनि 0.3देखि 0.4%को हाराहारीमा चाहिँ हाम्रो चाहिँ यो चाहिँ साइन्स एन्ड टेक्नोलोजीमा के अरे इन्भेस्ट गरेका छौँ भने एकदम लिस्ट प्रायोरिटी जस्तै भयो।
सबभन्दा लिस्ट प्रायोरिटी भयो
र अर्को एउटा चाहिँ के भन्नु, यो यसमा चाहिँ भन्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि विज्ञान र प्रविधिमा 0.43देखि 0.4%को हाराहारीमा चाहिँ हाम्रो चाहिँ इन्भेस्टमेन्ट छ भनेका छौँ। तर मैले चाहिँ यो उठाइरहेको कुरा चाहिँ के हो भने हाम्रो इन्भेस्टमेन्ट जति पनि हुन्छ नि, जबसम्म त्यसलाई बजेटमा कोडिङ गरिँदैन, विज्ञान र प्रविधि विभिन्न ठाउँबाट गइरहेछ नि त, मिनिस्ट्री अफ सिटी के अरे अर्बन डेभलपमेन्टबाट पनि गएको छ, मिनिस्ट्री अफ ट्रान्सपोर्टेसनबाट पनि गएको छ, साइन्स एन्ड टेक्नोलोजीबाट पनि विभिन्न प्रविधिहरूको अनुसन्धानहरूमा त गएको छ होइन। त्योलाई बजेट कोडिङ गरेर एक ठाउँमा कति रहेछ त हाम्रो इन्भेस्टमेन्ट भन्ने कुरा चाहिँ अझै पनि भएको छैन कि। जस्तो क्लाइमेट चेन्जमा कति हुन्छ भन्ने कुरा चाहिँ बजेट कोडिङ गर्छ कि क्लाइमेट चेन्जमा विभिन्न मन्त्रालयबाट कति, हाम्रो यो साइन्स एन्ड टेक्नोलोजीमा बजेट कोडिङ गऱ्यो भने चाहिँ ठ्याक्कै कति हो भन्ने कुरा आउँछ। अर्को यदि हामीले त्यसलाई नै मान्ने हो भने 0.3 to 0.4% मान्ने हो भने त्यो न्यून भयो भन्ने कुरा त अब पोलिसीले चाहिँ 1% गर्नुपर्छ एटलिस्ट भनेर चाहिँ भनेको छ, बिस्तारै बढाउने भन्ने कुरा त छ। अर्को कुरा चाहिँ के हो भने मैले जहिले पनि भन्ने कुरा चाहिँ यो चाहिँ फोकस्ड भएन कि हाम्रो जसरी विभिन्न परियोजनामा चाहिँ पैसा हामी छर्छौँ त्यसले चाहिँ परियोजना चाहिँ 2 वर्षमा सकिने परियोजना 5 वर्ष लाग्छ, 10 वर्ष लाग्छ। त्यस्तै यो विज्ञान र प्रविधिमा एउटा चाहिँ बिजनेस, कुन चाहिँ बिजनेसमा काम गर्ने, कुन चाहिँ प्रोजेक्टमा कुन चाहिँ प्रडक्ट बनाउनलाई रिसर्च अनुसन्धान गर्ने र कति एमाउन्ट पैसा चाहिँ हामीले लगानी गर्नुपर्छ भनेर फोकस गरेर होइन, सबैमा छरेर होइन कि नेसनल प्रायोरिटीको प्रोजेक्टहरू बनाएर होइन, विज्ञान र प्रविधिको प्रोजेक्ट बनाएर ल यो बनाउने यसलाई चाहिँ यति कस्ट लाग्छ भनेर हामीले फोकस्ड रूपमा चाहिँ प्रायोरिटाइज गरेर हामीले चाहिँ गर्न सक्यो भने चाहिँ यसले चाहिँ विकास गर्न चाहिँ देखिन्छ। अर्को यो ह्युमन रिसोर्सको कुरा चाहिँ यो हामी रोकेर त रोक्न सक्दैनौँ, जबसम्म हामीले चाहिँ यो साइन्स एन्ड टेक्नोलोजीको होल इकोसिस्टमलाई नै परिवर्तन गर्न चाहिँ होइन, पोलिसी यस्तो हुनु पऱ्यो कि विज्ञान प्रविधिमा लाग्ने युवा अहिले यस्तो राम्रो राम्रो युवाहरू छन् होइन, उहाँहरू चाहिँ लागिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ रोकेर राख्नको लागि त्यही अनुसारको चाहिँ पोलिसी इन्भाइरोमेन्ट बनाउनु पऱ्यो होइन।
सक्दैन।
साइन्स एन्ड टेक्नोलोजीको इन्भाइरोमेन्ट हामीले बनाउन सक्यो भने चाहिँ हामीले अगाडि बढ्न सक्छौँ कि भन्ने लाग्छ।
राइट। मैले डाक्टर साहबले फेरि अर्को जान्ने, अब यो के छ नि हजुर पोलिसी लेभलमै बसिया भएर के मैले अलिकति पोलिसी लेभलकै कुरा गरेँ। यो पोलिसी लेभलमा बस्ने अब हजुरभन्दा नि आज अर्को माथिल्लो लेभलको मन्त्रीहरू अब जसले ल बनाउँछ नि उहाँहरूलाई चाहिँ यो साइन्स एन्ड टेक्नोलोजी भनेर चाहिँ मैले अहिले डेफिनेसन गरेँ नि, साइन्स भनेर चाहिँ बायो पढ्ने, इन्जिनियरिङ पढ्ने, अनि फिजिक्स पढ्ने, केमिस्ट्री पढ्ने, अर्थ साइन्स पढ्ने र अनि त्यो पढेर मान्छे डक्टर बन्ने, इन्जिनियर बन्ने, पाइलट बन्ने, यस्तो पढिसकेपछि त ऊ अनि जागिर खाने अथवा काम गर्ने भन्ने मोडलबाट उहाँले बुझाए जस्तो लाग्छ हो।
मैले अब ठ्याक्कै त्यो त अब कसरी बुझ्नुभयो भन्ने त होइन, तर मैले अहिले
होइन किनभने लिस्ट प्रायोरिटीमा राख्नुभयो नि यसलाई। यो त के छ भने यो त सबैभन्दा अहिले हजुरले भन्यो जिडिपीको चाहिँ 12-13% त्यसै राखेको छ भनेपछि त यो लेभल चाहिँ अहिलेको पोलिसी लेभलमा बस्ने सिनियर लिडरहरूले चाहिँ यो के छ भने अब उहाँहरूको स्कुलिङ के कस्तो छ भने थियो भने सबभन्दा अब्बल मान्छे साइन्स पढ्ने, इन्जिनियरिङ पढ्ने, मेडिकल डक्टर बन्ने भने त्यो बनिसकेपछि एकदम यो राम्रो कथा छ क्या डाक्टर साहब, किनभने त्यसरी पढिसकेपछि अब्बल मान्छेहरू त्यसरी पढ्ने, स्टडी पछि जागिर पाउँछ, राम्रो जागिर पाउँछ भन्ने त्यो मेन्टालिटी चेन्ज नभएकै त हो नि। किनभने यो देख्न साथमा, यो डेटा देख्न साथमा के बुझिन्छ भनेदेखि साइन्स एन्ड टेक्नोलोजीलाई धेरै पैसा नराख्ने, रिसर्च एन्ड डेभलपमेन्टलाई धेरै नराख्ने, इनोभेसनलाई धेरै नराख्ने, अनि त्यो त भएन नि। किनभने साइन्स एन्ड टेक्नोलोजी एउटा कसैले फेसबुक उत्पादन गरेर त बिलियन बिलियन डलरको कुरो छ नि, एउटा एप्पल आयो त्यसले बिलियन बिलियन डलर कुरो छ, यो त लट अफ बजेट नि चाहिन्छ नि। त्यसले गर्दा चाहिँ एउटा त्यो इनोभेसन गर्ने मान्छे पनि चाहियो, ह्युमन रिसोर्स पनि चाहियो, अर्को पैसा पनि चाहियो। भनेपछि त त्यो नीति निर्मातामै समस्या हो कि होइन?
यो जटिल प्रश्न चाहिँ गर्नुभयो। वास्तवमा मैले चाहिँ यसलाई टोटालिटीमा हेर्छु होइन, कसैलाई फोकस गरेर भन्दा मैले चाहिँ कसरी हेर्छु भन्दाखेरि चुरो कुरा चाहिँ के हो भन्ने कुरा चाहिँ हेर्नुपर्ने हुन्छ होइन।
होइन, हामी त माइक्रो लेभल अब नेसन बिल्डिङको कुरो गर्ने त हो,
डाक्टर साहबले भन्नुभएको कुरा चुरो कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो नलेज हामीले जुन अब चाहे त्यो स्कुलबाट पढोस् होइन, त्यसपछि पास भएर अब मास्टर पिएचडी जे गरे पनि हाम्रो कुरा चाहिँ के हो भन्दाखेरि हामी जागिरमुखी शिक्षातर्फ गयो कि होइन।
चुरै कुरो हो। हो,
हामीले के हो भने शिक्षा लिएपछि चाहिँ जागिर खानुपर्छ, हाम्रो अनइम्प्लोइमेन्ट रेट बढ्यो, अब किनभने जागिर पाउनु नै ठुलो भयो भने हाम्रो त्यो भयो।
जागिर पाउनु नै ठुलो भयो, ठुलो भयो।
त्यो नभइकन चाहिँ हाम्रो अब शिक्षा चाहिँ कहाँनिर फोकस गर्नु पर्यो भन्दाखेरि यो उद्यमशीलतासँग जोडिनु पर्यो कि होइन। पढेर आएपछि पढेपछि त ज्ञान आर्जन गर्यो, उसले त नलेज सबै आएको छ, त्यसलाई उद्योगसँग जोड्यो। अब विज्ञान र प्रविधिको पनि त्यही डाक्टर साहब होइन। मैले साथीहरूलाई त्यही भएर म विज्ञान प्रविधिमा जो लाग्नु भएको छ ऊ अलि उद्यमशीलतातर्फ लाग्नु होला होइन। तपाईँले आफै जागिर खानुभन्दा पनि अरू दुई चारजनालाई भए पनि जागिर दिन सक्ने चाहिँ व्यवस्था गर्नुहोस्। त्यसले एउटा चाहिँ विकासमा चाहिँ समृद्धिमा चाहिँ ठुलो चाहिँ यसले रोल प्ले गर्छ भन्ने कुराहरू चाहिँ गरिरहेको छ। त्यही भएर मैले विज्ञान र प्रविधि अबमा जो पढेर आउनु भएको छ, जो प्राविधिज्ञ हुन्छ, जो साइन्टिस्ट हुनुहुन्छ, उहाँहरू अब जागिर खाने भन्दा पनि अब उहाँले गरेको नलेजलाई चाहिँ उद्यमशीलतामा जोडेर चाहिँ हामीले अगाडि लान सक्यो भने चाहिँ धेरै राम्रो चाहिँ समृद्धि आउन सक्छ जस्तो मलाई लाग्छ। उदाहरणको लागि जस्तो अब म नासमा हुँदा पनि गरेको थिएँ होइन, यो प्राइभेट सेक्टरको लाई चाहिँ त्यो हामीले नासले कसरी प्रमोट गर्न सकिन्छ भनेर, जस्तो गाइनोड्रोमा भन्छ नि, त्यो चाहिँ त्यो रातो च्याउ, त्यो रातो च्याउ उत्पादन त गर्यो, अब त्यसलाई चाहिँ विज्ञान प्रविधि मार्फत चाहिँ त्यसलाई चाहिँ बजारसम्म पुर्याउनु पर्यो होइन।
हजुर,
त्यसका चाहिँ विभिन्न गुणहरू चाहिँ विश्लेषण गरेर कुन छ, कस्तो गर्न सकिन्छ होइन, त्यसरी चाहिँ हामीले चाहिँ गर्न सक्यो भने चाहिँ यसले राम्रो मार्केट चाहिँ पाउन सक्छ होइन। त्यो बाहेक अब जस्तो जडीबुटीहरू थुप्रो छ हामीलाई, अब जस्तो अदुवाकै कुरा गरौँ न, अदुवा तपाईँको हाम्रो राम्रो उत्पादन हुन्छ। हामी कहाँ बोरा, हाम्रो के छ भने नलेज के छ भने जो अदुवाको बोरा बोरा चाहिँ लगेर बेच्ने हो, हामीले त्यो भ्यालु एड केही गर्दैनौँ। किसानले अदुवा उत्पादन गर्छ, लगेर बजार, त्यसबाट अब जस्तो त्यसबाट आउने चाहिँ जुन तेल हुन्छ त्यसलाई एक्सट्र्याक्ट गर्न सक्यो भने त्यो त एउटा टिनमा कति अदुवा चाहिँ त्यहाँ अट्ने भयो होइन, ट्रान्सपोर्टेसन गर्न पनि सजिलो, त्यसले भ्यालु एड गर्छ, त्यसको चाहिँ उत्पादन चाहिँ अन्य कुरा हुन्छ। त्यो भए त्यो नलेज जुन चाहिँ विज्ञान र प्रविधिले दिएको नलेज चाहिँ के हो भने त्यो चाहिँ एक्सट्र्याक्ट गर्ने नलेज छ होइन, वैज्ञानिकलाई थाहा हुन्छ, त्यो उसलाई हुन्छ। अनि त्यसरी चाहिँ हामीले गर्न सक्यो भने चाहिँ हाम्रो भ्यालु एड गर्न सकिन्छ, हाम्रो कृषिमा त्यसले चाहिँ फड्को मार्न सकिन्छ होइन, उत्पादन नै बढी गर्न सकिन्छ। कस्ता कस्ता चाहिँ मोडर्न टेक्नोलोजीहरू हामीले लगाएर चाहिँ उत्पादनै बढी मेकानाइज्ड हिसाबबाट गर्न सकिन्छ। हाम्रा पानीमा पनि त्यस्तै गर्न सकिन्छ, जडीबुटीमा त्यस्तै गर्न सकिन्छ होइन। धेरै कुराहरू छन् जसले चाहिँ हामीलाई लाग्छ।
होइन यस्तो के डाक्टर साहब, मैले बुझेँ, सकिन्छ चाहिँ हो, अरू देशले प्रुफ गर्यो, नभए ठाउँलाई गर्यो, मरुभूमिलाई गर्यो, मरुभूमिमा बिरुवा रोपेको छ, पानीमा उ गरेको छ होइन, हाम्रो केही गर्नु पर्दैन।
हजुर
र मैले चाहिँ फेरि के भन्छु भने यो हजुरले स्पष्ट चाहिँ भन्नु भएन है, तर के हो लाग्छ भने अब पिपुल त छ नि, सबैले पढ लेखाएको छ, सबैले ग्लोबली नलेज थाहा छ, किनभने अहिले सर्च इन्जिन तपाईँको गुगल एआईको जमानामा अहिलेका युथहरूलाई सबै थाहा छ।
हजुर।
यो धेरै यस्तो युथहरू बाहिर जानुको मेन कारण पनि के हो भने ग्लोबली के भइरहेछ र के छ त त्यहाँ, हामीसँग के छैन कम्पेयर गर्छ नि, अनि त्यसले गर्दा चाहिँ युथहरू बढी गइरहेछ। र अनि हाम्रो देशमा मैले पढेको विषय नि होइन र प्रायोरिटी गर्न चाहिँ पर्छ भन्ने विषय हो।
साइन्स एन्ड टेक्नोलोजी, किनभनेदेखि यो कुरो चाहिँ आवश्यक छ भनेर। र यही सेक्टरमा चाहिँ हजुरको लगभग टोटल बजेटको 11% छ एजुकेसनमै, त्यो साइन्स एन्ड टेक्नोलोजी पनि त्यही पऱ्यो। र रिसर्चमा हेऱ्यो भने बिलो 1% छ भनेदेखि रिसर्चमा कमसेकम 10% छुट्याउने चलन छ ग्लोबल्ली प्र्याक्टिस है। भनेदेखि हाम्रो देशमा त्यो पनि छैन। छुट्याउँछ कसले भन्छ, जान्ने मान्छे भयो भने छुट्याउँछ, थाहै नभए मान्छेले कहाँबाट छुट्याउने। अनि यो साइन्स एन्ड टेक्नोलोजीमा पनि धेरै छुट्याउनु पर्ने ठाउँ हो नि, किनभनेदेखि यसले त एउटा फ्याक्ट फाइन्डिङ गऱ्यो भने त जीवनभरलाई हुने काम, यो हजार मान्छेले गर्ने काम त एकजना पनि चाहिँदैन, मेसिनले गर्ने काम त कम्प्युटरले गर्ने काम भनेपछि यो सिधै भन्नुपर्दाखेरि नेपाल सरकार यसको अवेर नभएकै हो। चोली साइन्स एन्ड टेक्नोलोजीमा काम गर्ने पोलिसी मेकरहरू हेर्नुहोस् है, यो त डेटाले देखाएको कुरो, त्यो हामीले ओपिनियन बोलेकै होइन। र नि अर्को कुरो है, धेरै हाइड्रो कुरा गर्नुभयो, नेपालको पोटेन्सियल हाइड्रो निकाल्ने हो भने पानी बगेर गइरहेछ, कहाँ गइरहेछ? इन्डिया गइरहेछ। त्यो पानी रोक्न सकेको छैन, युथ पनि रोक्न सकेन, ह्युमन रिसोर्स पनि रोक्न सकेन, वाटर पनि रोक्न सकेन। अनि अहिलेको हाम्रो क्यापेसिटी हेर्ने हो भने 83,000 मेगावाट हाम्रो क्यापेसिटी छ। अहिले गरेको कति? 3,000 भनेपछि 80,000 अझ खाली छ हाम्रो पानीले, भनेपछि त्यो खाली हो नि। भनेपछि हामी पानी त्यो हाइड्रो पावर राम्रो भइदिया भए हाम्रो देशमा चुलामा बल्ने बत्ती ग्यास ल्याउनु पर्दैन थियो, इन्डियाबाट ल्याउनु पर्दैन थियो नि। हामीले गाडी कुदाउँदा सबै इभी हालिदिन मिल्थ्यो नि देशभरै। अनि त्यसले गर्दा त पल्युसन कम हुन्थ्यो नि, इन्भाइरोमेन्ट राम्रो हुन्थ्यो नि भन्ने यो पनि अवेर भएन। र हाम्रो यो 80,000 मेगावाट बेच्ने हो भने त इन्डिया, यो तपाईँको चाइना, बङ्गलादेश र यो देशहरूमा त हामीले त पुरै ऊ दिन्थ्यो नि। यो त हाम्रो ब्युटी हो नि। जसरी यो अरेबियन कन्ट्रीहरूमा चाहिँ फ्युलहरूको उत्पादन हुन्छ, हाम्रो देशमा त पानी उत्पादन हो नि, त्यसलाई त फ्युलै गरे हुन्थ्यो नि। भनेपछि यो पनि टेक्नोलोजीकै कमी कमजोरी हो जस्तो मलाई लाग्छ है। र अनि अर्को कुरो छ नि डाक्टर साहब, यो जस्तो हामीसँग भएको ब्युटीहरूलाई के रिसोर्सेसहरूलाई जस्तो भन्नुहोस्, हाइड्रो भयो, एग्रिकल्चर भयो, टुरिज्म भयो, तपाईँको यो हाम्रो देशमा भएका नेचर हब्स नै भयो है, यस्ता चिजहरूले छ नि यो हामीले यसलाई टेक्नोलोजी र इनोभेसनबाट छ नि, अनि जस्तो हेल्थ नै भयो, एजुकेसन नै भयो, यो त कस्तो छ नि टेक्नोलोजी त जेमा पनि जोड्न मिल्ने र पर्ने विषय भयो। किनभने हिजो हेल्थकै कुरो गर्नुपर्दा डक्टरले सट्ट जाँच्ने औषधि लेख्ने गर्नुहुन्थ्यो, अब अहिले त मेसिन आइसक्यो, अब अहिले उसबाटै जाने बेला भइसक्यो भनेदेखि यो हिसाबले जाँदाखेरि यो टेक्नोलोजी त कुनै पनि सेक्टरमा चाहिने हो भने यसमा जोड्न नसक्नु, जस्तो एग्रिकल्चरमा जोड्न नसक्नु, टुरिज्ममा जोड्न नसक्नु, एजुकेसनमै जोड्न नसक्नु। एजुकेसन त एउटा पार्ट हो, तर के छ भने टेक्नोलोजी त अर्को पार्ट हो नि। भनेदेखि त्योसँग जोड्न नसक्नुको भनौँ डिजिटल गभर्नेन्स सिस्टम, गभर्नेन्स सिस्टममा नै डिजिटल लगाउन सक्थ्यो नि, गुड गभर्नेन्स सिस्टम बनाउन यस्तो चाहिँ अहिले हामी लेखेर मेनुअलमा जानु पर्दैन थियो नि भनेदेखि। अनि अझै पनि यस्तो सबै टोटल इन्टायर सिस्टम बनाउन नसक्नु कारण चाहिँ अझै ह्युमन रिसोर्स प्रब्लम हो वा फाइनेन्सियल रिसोर्स प्रब्लम हो?
मलाई चाहिँ कस्तो लाग्छ भन्दा डाक्टर साहब, अब यो टेक्नोलोजीको त केही गल्ती होइन होइन, टेक्नोलोजी हामीले टेक्नोलोजी त अल एभाइलेबल छ होइन, हामीले आफैले उत्पादन गर्न त्यो टेक्नोलोजी बनाउनु नसके पनि होइन, त्यो हामीले गर्न नसके पनि हामीले विभिन्न ठाउँबाट पनि ल्याउन सक्छ होइन, टेक्नोलोजी ट्रान्सफर गरेर पनि आउन सक्छ होइन, त्यो पाटो त छ, अहिले एभाइलेबल पनि छ मार्केटमा भएको वर्ल्डको टेक्नोलोजीहरू हामीले ल्याउन सक्ने चाहिँ त्यो छ।
गल्ती नै होइन, गर्न नसक्नु मात्रै गल्ती।
कुनै कुनै टेक्नोलोजी बाहेक त्यो चाहिँ हामीले ल्याउन सकिन्छ। मैले यो कुरामा चाहिँ मैले दुईवटा कुरा अघि डाक्टर साहबलाई मैले भनेँ होइन, अब स्पष्ट अझै भएन भने म त्यो राख्न चाहन्छु। पहिलो कुरा त हाम्रो माइन्डसेट हो कि माइन्डसेट के हो भन्दा हाम्रो स्कुलको हाम्रो विद्यार्थी जीवनदेखि नै हाम्रो बच्चाहरूदेखि नै त्यो माइन्डसेट चाहिँ के गर्नु पऱ्यो भने त्यो शिक्षा दिने अनि उसलाई जाहिर खाने र 10+2 पास गरेपछि बाहिर जाने भन्ने चाहिँ जुन ऊ छ नि त्यसलाई हामीले बदल्न सक्नु पऱ्यो कि।
होइन। त्यो चाहिँ हाम्रो त्यो गर्नको लागि चाहिँ एउटा पोलिसीले चाहिँ सेटअप गर्नु पऱ्यो, इकोसिस्टम तयार गर्नु पऱ्यो ताकि उनीहरू यहीँ बस्ने वातावरण होस् होइन। अब तपाईँ देख्नुभयो भने कुनै पनि घर अहिले त्यो नेपालमा त्यस्तो छैन होला जहाँको चाहिँ बच्चा चाहिँ तपाईँको चाहिँ बाहिर नगएको होस् होइन, त्यस्तो भइसक्यो कि भने चाहिँ एउटा दुइटा। अनि बाहिर कुराकानी गर्दाखेरि के हुन्छ, ए तिम्रो छोरा कहाँ छ, छोरी कहाँ छ भन्यो, यहाँ अस्ट्रेलिया छ, अमेरिका छ, के छ के छ भन्दाखेरि त्यसले जुन इफेक्ट पारेछ, अर्कोको जो गएको छैन उसले चाहिँ के भने बच्चालाई चाहिँ इन्करेज गर्छ कि अब जानु पऱ्यो भन्ने त्यो किसिमको भइरहेको अवस्था छ। अब त्यस कारणले मलाई के लाग्छ भने यहाँ जागिरै नपाएर गएको चाहिँ होइन जस्तो लाग्छ कि कति कुरा चाहिँ त्यो इफेक्ट पनि परेको छ कि भन्ने लाग्छ होला। त्यसको चाहिँ लाइफस्टाइल अनि साथीहरूको बिचको कुरा हुन्छ, ऊ गएको छ होइन त्यहाँको, भनेपछि विदेशमा गएर काम गर्न गाह्रै छ होइन, त्यो अर्निङ र त्यो लाइफस्टाइल मेन्टेन गर्न पनि गाह्रै छ कि। त्यही भएर हाम्रो आफ्नो शिक्षामा पनि त्यो किसिमको माइन्डसेट परिवर्तन गर्ने होइन, अभिभावकको बिचमा चाहिँ माइन्डसेट परिवर्तन गर्ने, त्यो एउटा माइन्डसेटलाई परिवर्तन गर्ने चाहिँ एउटा हिसाबमा चाहिँ हामीले इन्टरभेन गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। हाम्रो आफ्नो माटोलाई चाहिँ माया गर्ने, हाम्रो धरतीमा नै हामीले केही गर्न सकिन्छ भन्ने जुन चाहिँ एउटा भावना हामीले चाहिँ यहाँ विद्यार्थीहरूमा डेभलप गर्न सक्यो भने डेफिनेटली अहिलेको हाम्रो यङ जेनेरेसन बाहिर गएर यति राम्रो काम गरिरहेको छ, यहाँ आएर पनि गरिरहनु भएको छ होइन। त्यो हिसाबले उहाँलाई बस्ने आउनेलाई बस्ने वातावरण र नजाने वातावरण चाहिँ जान खोज्नेलाई नजाने वातावरण चाहिँ हामीले क्रिएट गर्नु चाहिँ हामीले त्यसलाई चाहिँ अब यो गर्नलाई चाहिँ एउटा इकोसिस्टम नै गर्नुपर्छ पोलिसी लेभलमा। र यति इन्ट्रिगेटेड छ कि डाक्टर साहब, फेरि यो तपाईँको चाहिँ एउटा मन्त्रालयको मात्रै कुरा पनि होइन कि यो धेरै मन्त्रालय त्यहाँ जोडिएको छ होइन। यो इन्टिग्रेटेड एप्रोचमा चाहिँ गरेर यो चाहिँ हामीले बनाउने एउटा माइन्डसेट परिवर्तन गर्ने चाहिँ एउटा बाटो गर्नुपर्छ। अर्को भनेको चाहिँ डेफिनेटली हाम्रो प्रविधिहरूको विकास गर्नको लागि, बस्नको लागि अनुसन्धान गर्नेलाई चाहिँ, अनुसन्धानले त आज गऱ्यो भोलि फुट्ट निक्लिने त होइन, त्यसलाई चाहिँ लगानी चाहिँ कन्टिन्युस जान्छ, जुन चाहिँ लगानी चाहिँ अपर्याप्त छ होइन, त्यसलाई लगानी पनि दिनु पऱ्यो अनि अलिकति फोकस गर्नु पऱ्यो होइन। उनीहरूलाई चाहिँ एउटा चाहिँ युवा वैज्ञानिकहरूलाई चाहिँ गर्ने वातावरणहरू हामीले चाहिँ सिर्जना गर्नुपर्ने छ। त्यो हिसाबले चाहिँ हामीले गर्न सक्यो भने र हाम्रो आफ्नो र हामीले दिँदाखेरि चाहिँ के गर्नु पऱ्यो भने फोकस्ड भएर दिनु पऱ्यो कि, प्रायोरिटाइज गरेर दिनु पऱ्यो कि। म नास्टमा हुँदाखेरि मैले भन्थेँ, मन्त्रालय होस् अथवा नेसनल प्लानिङ कमिसन होस् होइन, यसले चाहिँ के गर्नु भने एउटा यो बिजनेस दिनु पऱ्यो कि, ल यो 4 वर्षको प्रोजेक्ट, योबाट चाहिँ यो टेक्नोलोजी निकाल्ने अथवा यो प्रडक्ट निकाल्ने अथवा यो अनुसन्धानबाट चाहिँ रिजल्ट यो निकाल्ने, रिजल्ट ओरिएन्टेड चाहिँ हामीले रिसर्च गर्नु पऱ्यो, त्यसको फाइन्डिङ्स चाहिँ हाम्रो समाजको लागि चाहिँ उपयुक्त होस् भनेर चाहिँ हामीले काम गर्नु पऱ्यो भन्ने कुरा लाग्छ होइन। अब त्यही भएर म नास्टमा हुँदाखेरि यहाँले सुन्नुभयो होला, 7वटा प्रदेशमा स्पेसलाइज रिसर्च सेन्टर होइन, प्रत्येक प्रदेशमा त्यसको समाजलाई आवश्यक पर्ने र त्यसको पोटेन्सियलिटी भएको आधारमा चाहिँ हामीले अब जस्तो कोशीमा खाद्य र यो कृषिमा चाहिँ गर्ने गरेर त्यो फोकस भएर कृषि र खाद्यको चाहिँ विशेषीकृत अनुसन्धान केन्द्र, 2 नम्बरमा चाहिँ चुरेको त्यत्रो ऊ छ होइन, चुरे संरक्षण कसरी गर्ने छ, त्यसको आधारमा चाहिँ विकासहरू पनि कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ चुरे संरक्षण र विकास सम्बन्धी चाहिँ विशेषीकृत अनुसन्धान केन्द्र। अब यो बागमतीमा आएर 3 नम्बरमा बागमतीमा आएर सहरी विकास यस्तो भइरहेछ कि अब चाहिँ 293 नगरपालिका चाहिँ सहरमा बसेको अवस्था छ होइन। त्यो सहरी वातावरणमा चाहिँ अब जस्तो यत्रो पल्युसन छ, त्यसको पल्युसनका कसरी कन्ट्रोल गर्ने, यस्तोमा फोकस गरेर सहरी विकासलाई चाहिँ कसरी अगाडि राम्ररी बनाउन सक्छ भन्ने हिसाबले चाहिँ त्यो गरेका छौँ होइन, सहरी विकास र विशेषीकृत अनुसन्धान केन्द्र। अब यो गण्डकी प्रदेशमा गएपछि माउन्टेन इकोनोमीलाई कसरी लैजान सकिन्छ भने माउन्टेन ग्रिन इकोनोमीको आधारमा गर्ने। 5 नम्बरमा इन्डिजिनस टेक्नोलोजीहरू होइन, त्यो चाहिँ कसरी अगाडि बढाउन सकिन्छ विशेषीकृत गर्ने। कर्णाली प्रदेशमा चाहिँ IT होइन, त्यहाँ डिजिटल कर्णालीको कुराहरू पनि आएका थिए, त्यही भएर डिजिटल हिसाबमा चाहिँ त्यो अगाडि बढाउने भन्ने हिसाबले चाहिँ आइटीलाई फोकस गरेर विशेषीकृत अनुसन्धान। 7 नम्बर प्रदेशमा यो सुदूरपश्चिममा चाहिँ यो जडीबुटीको एकदम अपार भण्डार छ, अब त्यसलाई अलिकति भ्यालु एड गर्ने, त्यसमाबाट चाहिँ प्रशोधन गर्ने, यस्ताहरूलाई सपोर्ट गर्नको लागि भनेर विशेष यसरी चाहिँ हामीले अगाडि बढाउनु र समाजको लागि विज्ञान र समृद्धिको लागि नवप्रवर्तन भनेर अगाडि बढाएको थियो। त्यो सोचका साथ डेफिनेटली अगाडि अहिले अफिसहरू मेरो त पछिल्लो मेरो कार्यकाल चाहिँ कस्तो भयो भने डाक्टर साहब, 1919मा म जोइन गरेँ, 20सम्म एक वर्ष जति अलि राम्ररी चल्यो।
कार्यान्वयन भएको छ?
त्यसपछि कोभिडको महामारीले गर्दाखेरि होइन लगभग म एक्जिट हुने बेलासम्म मेरो 4 वर्ष कार्यकाल छ सञ्चारमा, 2-2.5 वर्ष नै।
ओके,
अनि मैले यो एउटा चाहिँ स्थापित यो चाहिँ फ्रेमवर्क चाहिँ तयार गर्नुपर्छ, नासलाई अगाडि बढाउने भन्ने रोडम्याप तयार गर्ने भनेर यो चाहिँ पछिल्लो समयमा यो 7वटै कार्यालयको रहेछ। अहिलेलाई त्यसलाई चाहिँ बिस्तारै बजेटहरू पनि आएको छ, त्यसलाई अगाडि बढाउन चाहिँ कामहरू भइरहेको
हो, डाक्टर साहबले भन्नुभएकै कुरामा म अलिकति फोकस कहाँ गरेँ भने हामीले चाहिँ यो बाहिर जाने भने चाहिँ अहिले हजुरले भन्नुभयो नि, यो बाहिरको कुरो देखेर, बाहिरको डेभलप देखेर, बाहिरको सुख सुविधा देखेर, बाहिरको अपर्च्युनिटी देखेर यहीँ नेपालमा बसेर जाने भयो है। अब फेरि जाँदा पनि अहिले हाम्रो कस्तो देखिरहेको छ भने मन्त्रीका छोराछोरी पनि गएको छ, सांसदको छोराछोरी पनि जानुभएको छ, सचिवका छोराछोरी पनि जानुभएको छ, अनि पूर्वदेखि लिएर राम्रो विशिष्टको जानुभएको छ। अनि त्यहाँ बच्चा गइसकेपछि मेरो ग्रिन कार्ड बनाइदियो है भनेर भनिरहनु भएको छ। अहिले त तपाईँले स्टडी गर्नुभयो भने सबै ठुलो बडाका छोराछोरीहरू, मतलब पहुँच भएका मान्छेहरूको चाहिँ उहाँहरूको ग्रिन कार्ड बनिसकेको छ। त्यो सबै टेक्नोलोजीले गर्यो है। यहीँ बसेर नेपालमा बसेर संसारको कुरो देख्यो। अब मैले भनेको कुरो जस्तो यहीँ ठिक छ बाहिर जानु, किनभने मान्छेले ट्राभल गर्नुपर्छ। ट्राभल गरेर हजुर र म पनि ट्राभल गऱ्यौँ नि, हजुर जापान बस्नुभयो, म अमेरिका बसेँ, जापानबाट फर्किनुभयो, म अमेरिकाबाट फर्केँ, यही देशमा काम गरेँ नि, अब त्यहाँ बुझ्यौँ फर्क्यौँ। अब त्यस्तै गरी यो नेपालीहरूले जान मिल्यो, ट्राभल गर्न मिल्यो, काम गर्न मिल्यो, त्यसपछि त्यहाँ पढ्न मिल्यो, पढेर थाहा पाएर यहाँ नेपाल ब्याक टु नेपाल हुनु पर्यो र काम गर्नु पर्यो। र एउटा ग्यापको कुरो छ नि डाक्टर साहब, यो हाम्रो देशकै लोकल बेसको, हाम्रै देश बेसमा जस्तो चाइनाले फेरि त्यो त्यति ठुलो कन्ट्रीसँग, रसियासँग, चाइनासँग हामीले कम्पेयर गर्ने कुरो छैन, तर कम्पेयरै नगरिकन सधैँ साइलेन्ट बस्ने कुरो पनि छैन। त्यो देशमा त्यही देशको टेक्नोलोजी छ, ग्लोबली काहीँ पनि छैन। हाम्रो देशमा हाम्रै देशमै ले एउटा कुनै खालको इनोभेसन छ नि, हाम्रै देशलाई चाहिने इनोभेसन अझैसम्म नगरेर जस्तो हामीसँग भएका सबै रिसोर्सेसहरूलाई युटिलाइजेसन गर्ने, यो त के छ नि संसारको एउटा जेको पनि हब गर्न सक्छ, एडुकेसनको पनि हब गर्न सक्छ, हेल्थको पनि हब गर्न सक्छ, टुरिज्मको पनि हब्स बनाउन सक्छ, जेको पनि बनाउन सक्छ। भनेदेखि त्यस्तो टेक्नोलोजीमा डेभलप गर्नको लागि जुन बाहिरको टेक्नोलोजी हामीसँग मिलिरहेको छैन, बाहिरको जति भए टेक्नोलोजी केमा मिलिरहेको छ भने त्यो कम्युनिकेसन गर्न मिलेको छ। फेसबुकले अरू हामीलाई के गर्न सक्छ, इन्स्टाग्रामले के गर्न सक्छ, यो वाट्सएपले के गरिदिन सक्छ, जस्ट फर कम्युनिकेसन। मैले बुझेँ, अरू हामीले उद्योगसँग जोड्न सक्दैन, कामसँग जोड्न त सक्दैनौँ नि कम्युनिकेसन बाहेक, तर उनीहरूले त काहीँ न काहीँ जोडेको छ भने मैले खोजेको कुरो कामसँग जोड्ने टेक्नोलोजी, साइन्स एन्ड टेक्नोलोजी कस्तो कामसँग जोड्ने भने देशमा करप्टेड लिडर भयो, त्यो त एकैछिन करप्सन, उसको चाहिँ सम्पत्ति शोधितकरण त्यो म्यानुअलबाट नगरिकन त्यो अनलाइन त्यो टेक्नोलोजीबाट इनोभेसनबाट गर्ने त हुन्थ्यो होला। अहिले अख्तियार दुरुपयोग अब त्यो म्यानुअल नगरिकन त्यहाँबाट आउन सक्थ्यो होला। सबै कुरो चाहिँ यसरी हामीले साइन्स एन्ड टेक्नोलोजीलाई युज गर्ने हो नि। जस्तो अहिले नेपाल सरकारले एउटा काम त गरेको छ, कसको काम गरेको पर्फर्मेन्स निकालेको छ नि, प्रधानमन्त्रीकै नि सबैभन्दा कम आयो। अब प्रधानमन्त्रीले त्यहाँ चलायमान गर्न सक्ने मान्छे त हो नि, तर उहाँले सक्नु भएन नि। यदि म्यानुअल गरे भए त उहाँको मार्क्स धेरै हालिदिइहाल्थ्यो, उहाँले पनि त्यही निर्देशन दिनुहुन्थ्यो होला वा कर्मचारीले पनि त्यसरी गर्थ्यो। भनेदेखि यो सबै उत्पादनदेखि लिएर नलेज सेन्टरको रूपमा डेभलप गर्न छ नि टेक्नोलोजी अझै युज गर्न म त त्यसै बढी फोकस भइरहेको छु। एजुकेसनमा होस्, हेल्थमा होस्, प्रडक्सनमा होस्, सर्भिस सेक्टरमा होस्, यस्तो कुरा चाहिँ अझै ग्याप छ नि। हजुर लाग्दैन यो?
होइन, एकदमै सही कुरा गर्नुभयो। म कोभिडको दौरानमा म नास्टमा बसिया भएर मलाई थाहा छ होइन, कोभिडमा कति गाह्रो थियो होइन। कोभिड त एकैचोटि अपरझट आइपुग्यो होइन।
हो।
यो विभिन्न एजेन्सीहरूको बिचमा अब यहाँ कस्तो छ भने हाम्रो मन्त्रालयहरू, हाम्रो पोलिसी जुन मिनिस्ट्रीहरू छन् नि, यो सबै आइसोलेटेड छ कि होइन।
अब तपाईँको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय आफ्नो आफ्नो काम गरेको छ, स्वास्थ्य मन्त्रालय यो, तर प्रब्लम चाहिँ कस्तो हुन्छ भने त्यो इन्टिग्रेटेड एप्रोच खोजिरहेको हुन्छ कि त्यो सबै मिलेर चाहिँ काम गर्नुपर्ने, त्यो सुरक्षा निकाय पनि त्यत्तिकै लाग्नुपर्ने थियो होइन। अब त्यो कारणले गर्दा विज्ञान र प्रविधिसँगै जोड्दाखेरि हाम्रो मैले चाहिँ के अभाव हामीले सिर्जना, हामी एउटा मिटिङ पनि गऱ्यौँ होइन। त्यो गर्दाखेरि यो साइन्स एन्ड टेक्नोलोजीको चाहिँ एउटा हब बनाउनु पर्ने रहेछ कि सबैको चाहिँ त्यहाँ एउटा चाहिँ भएर कुनै प्रब्लम आयो भने त्यो एकै त्यो त्यही प्लेसबाट, त्यही विन्डोबाट, त्यही प्लेसबाट चाहिँ त्यो चाहिँ सल्भ हुने गरेर भनेपछि science technology and knowledge management center भनेर त्यो सबै इन्फर्मेसनहरू पनि एक ठाउँमा आओस्, त्यहाँ चाहिँ एक्सपर्टहरू पनि एक ठाउँमा बसोस्, सबै विज्ञहरू। अनि त्यहाँबाट चाहिँ कुनै प्रब्लम चाहिँ अब जस्तो लकडाउनै गर्ने बेलामा पनि कहिले गर्ने त लकडाउन, कति दिनपछि गर्ने हो, कहिले ओपन गर्ने हो भन्ने कुराको डिसिजन चाहिँ गर्नलाई ढिलो भइरहेको थियो नि। त्यस्ता कुराहरूदेखि लिएर त्यसको इक्विपमेन्ट बनाउने जस्तो हाम्रो नासले चाहिँ त्यो बेलामा यो स्वाब कलेक्सन गर्न त त्यहाँ जानुपर्ने होइन, तपाईँको चाहिँ एकदमै एउटा डर र त्रासको बिचमा थियो नि। मलाई नै दुईचोटि कोभिड भएको थियो होइन, अफिस आउनुपर्ने, त्यो हिसाबले चाहिँ गाह्रो भइरहेको बेलामा चाहिँ हामीले मोबाइल भ्यानमा चाहिँ होइन एउटा चाहिँ स्वाब कलेक्सन गर्ने चाहिँ एउटा विकास गऱ्यौँ होइन। त्यो चाहिँ एकदमै हाम्रो तिनटै सुरक्षा निकायले चाहिँ हाम्रो प्रयोग गरेको थियो कि यो पुलिसहरू सशस्त्र उसमा होइन, यो सबै युज गरेको थियो, एकदमै युजफुल भएको थियो। हामीले मास्कहरू बनायो, तर त्यो चाहिँ के हो भन्दाखेरि यो एउटा कोलाबोरेटिभ एप्रोचमा चाहिँ हामीले बनाएको भए चाहिँ त्यो एकदम इफेक्टिभ हुन्थ्यो, त्यो छिटो हुन्थ्यो होइन। त्यो हिसाबले चाहिँ एउटा अलिकति नलेज यो सेन्टर र त्यसको चाहिँ यो साइन्स एन्ड टेक्नोलोजीको एउटा इन्फर्मेसन पनि छैन कि डाक्टर साहब। यो डेटाको कुरा गर्नुभयो नि होइन, डेटा यो कुन सबैसँग आफ्नो मात्रै छ कि यो सबैको चाहिँ एक ठाउँमा चाहिँ डेटा सेन्टर हुनुपर्ने जस्तो मैले लागेँ। एकदमै युजफुल चाहिँ के हो भन्दाखेरि तपाईँले अहिले भन्नुभयो जुन चाहिँ अहिलेको IT होइन, यो डिजिटल सिस्टममा चाहिँ हामी जान सक्यो भने चाहिँ डेफिनेटली यसले चाहिँ हाम्रो कामहरूलाई चुस्त दुरुस्त एकदम अगाडि बढाउन सक्ने चाहिँ देखिन्छ र यो त एउटा एकदमै एउटा पहिलो टुल्स नै हो जस्तो लाग्छ।
हो। अब यसमा छ नि डाक्टर साहब, हाम्रो सिस्टममा इन्टिग्रेटेड रूपमा जुन भन्नुभयो नि, यो साइन्स एन्ड टेक्नोलोजी भने त इन्डिपेन्डेन्ट, अटोनोमस र सिङ्गल भएर इन्टिग्रेटेड टु अदर एजेन्सी र इन्स्टिट्युसन गभर्मेन्टलाई जोड्ने हो नि, राइट?
हजुर
हो। अब यो जोड्दै गर्दा कस्तो छ भने तपाईँको हामीले ट्याक्स तिर्न जस्तो अरू देशमा गयौँ भने गाडी कुदाएर गाडीको ट्याक्स त ती टायरमै खिचेर तिर्छ, हेर्नुहोस् है।
हजुर हो।
अनि त्यसपछि सबै कुरो हामीले काहीँ केही समस्या गऱ्यो भने तुरुन्त हाम्रो बक्समै आउँछ ट्याक्सको। र त्यसपछि पुलिसलाई त्यस्तै काहीँ एक्सिडेन्ट पऱ्यो भने 2 मिनटमा आइपुगेको हुन्छ, फेरि बाहिर हेऱ्यो पुलिसै देख्दैन। यो नि त टेक्नोलोजी हो नि। भनेदेखि आर्मी, पुलिस, नेपाल गभर्मेन्ट, अब हेर्नुहोस् यो उसमै भूमि सुधार होइन, मेडिकलदेखि इन्जिनियरिङदेखि सबै ठाउँहरूमा चाहिँ कस्तो हो भने जति यो साइन्स एन्ड टेक्नोलोजीले अब थोरै धेरै इन्भेस्ट गरेर थोरै ह्युमन रिसोर्स लगाएर काम गर्ने ठाउँ हो नि। भनेदेखि अब अहिले देशभरको त्यो खेत बाँझो छ, हेर्नुहोस् है, जनावरहरू कुदिरहेछन्। अनि त्यसपछि गएर यो ह्युमन रिसोर्सले राम्रोसँग युज गर्न सकेका छैन। अनि हामीले एग्रिकल्चरलाई हेऱ्यौँ भनेदेखि नेपाल एग्रिकल्चर कन्ट्री भनेको छ, 80% मान्छे त्यसमा डिभोट छ, अनि 20%ले पनि खान पुग्दैन। संसारमा हेऱ्यो भने 4%ले काम गर्छ, 100%ले खान्छ है। भनेदेखि यो टेक्नोलोजीमा अझै मैले त के हो भन्दा हाम्रो लोकल लेभलले र हाम्रो लोकल रिसोर्सलाई युज गर्ने खालको टेक्नोलोजी अझै नेपालमा आएन। किनभनेदेखि हाम्रो पोलिसी लेभलमै मैले अघि भने जस्तो के रह्यो भने टेक्नोलोजी भन्ने साथमा इन्टरनेट चलाउने, कम्प्युटर चलाउने, साइन्स पढ्ने, इन्जिनियर पढ्ने, पाइलट पढ्नेलाई पोलिसी मतलब उसमा भन्यौँ टेक्नोलोजी, साइन्स एन्ड टेक्नोलोजी। तर अबको टेक्नोलोजीले त केमा भनेदेखि हाम्रो उत्पादनसँग जोड्न सक्ने, हाम्रो रिसोर्सेससँग जोड्न सक्ने, हाम्रो शिक्षासँग जोड्न सक्ने, हेल्थसँग जोड्न सक्नेदेखि लिएर सबैमा गर्नुपर्ने यो खालको चाहिँ अवेर भएको चाहिँ अब पोलिसी मेकर भएन। र अनि अर्को कुरो हजुरसँग मैले कहाँ जोडेँ भने यो Nepal Academy of Science and Technology भनेर चाहिँ नास्ट, यो त वैज्ञानिकहरू मात्रै बस्ने हो नि। अनि फेरि यसको ऊ हेर्दाखेरि मैले सरसरी हेर्दा सोलर इनर्जीको कुरो, अनि नानो टेक्नोलोजीको कुरो, विन्ड इनर्जीको कुरो, material science, bio energy, small hydro पावरहरू, यस्तै कुराहरू चाहिँ यसले बढी फोकस गर्दो रहेछ होइन। र यो सबै गर्दा हाम्रो देशमा विन्ड इनर्जी त मैले देखेको पनि छैन है, सुने पनि छैन, अरू देशहरूमा त धेरै सुनेको छु। योले त यो एउटा अटोनोमस बडी हुँदा यदि राम्रोसँग बजेट भयो भने त यही संस्थाले नि त देशभर काम गर्न सक्छ होला नि त,
अब मैले अहिले डाक्टर साहबलाई भनिसकेँ होइन, हामीसँग 7वटा प्रदेशमा विशिष्टीकृत अनुसन्धान केन्द्र आवश्यक पर्यो।
सातवटै प्रदेशमा।
कुनै यो कुरामा फोकस भएर कि फोकस नभइकन गर्दाखेरि छरपष्ट भयो होइन। यो अब पैसा थोरै छ, लगानी थोरै छ होइन, ह्युमन रिसोर्स पनि थोरै छ, त्यो छरपष्ट भएको थियो। अब यो मेरो पालामा कस्तो थियो भन्दाखेरि 12-13 वर्षसम्म चाहिँ त्यहाँको एकदमै 231जना जति दरबन्दी थियो, 100जनाभन्दा मुनि थियो कि कर्मचारीहरू। त्यो विभिन्न लोकसेवाको कुराहरू नमिलेर त्यो चाहिँ 12 वर्षदेखि चाहिँ ऊ नभएको, मोरल्ली पनि डाउन भएर बसिरहेको अवस्था थियो होइन। म त्यहाँ जाने बित्तिकै के गरेँ भने यो चाहिँ भएन, यसलाई विज्ञान र प्रविधिमा काम गर्ने वैज्ञानिकहरूको चाहिँ मोरल चाहिँ उच्च बनाउनु पर्यो, उहाँहरूको जुन चाहिँ यो वृत्ति विकासको नै बन्द गरेको छ त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर अन्तिममा आउँदाखेरि त्यो सफल भइयो होइन। त्यो धेरै थ्री इयर्स लाग्यो त्यसलाई, लोकसेवा हुँदै गएर त्यो सबै ऐन नियम नियमावलीहरू पनि परिवर्तन गरेर बल्ल गरेर अहिले चाहिँ अब एउटा स्टेजमा पुगेको छ होइन। त्यसले चाहिँ नयाँ वैज्ञानिकहरू आउनु भएको छ, नयाँ प्राविधिकहरू आउनु भएको छ, अब चाहिँ स्पिडमा जान्छ होला भन्ने मैले चाहिँ उ लागेको छ होइन।
ओ ठिक छ डाक्टर साहब।
डाक्टर साहबको मैले कुरा जोड्न मैले खोजेको के भने अब डाक्टर साहबले जुन जुन कुरा भन्नुभएको छ नि त्यो सबैमा गर्नलाई त धेरै मान्छे चाहियो नि। एउटा दुईवटा त्यो सबै तपाईँले हेर्नुभयो भने त्यो युनिटमा एकजना दुईजना थियो कि, अब अहिले अलिक बढेर चाहिँ त्यो भएको होला होइन। तर पनि म चाहिँ के भन्छु भन्दा राष्ट्रिय योजना आयोगले दिएको प्राथमिक क्षेत्र अथवा राष्ट्रलाई चाहिएको कुनै एउटा फोकस एरियामा विज्ञान र प्रविधिमा त गर्ने त थुप्रै एजेन्सीहरू छन्। त्यो 40 वर्ष 42 वर्ष भयो नास्ट स्थापना भएको, त्यो स्थापना भएको नास्टले को जुन उद्देश्यका साथ अगाडि बढिरहेछ त्योभन्दा अब अलिक फरक ढङ्गबाट जानु पऱ्यो। 40 वर्षको इतिहासबाट चाहिँ अब फरक ढङ्गबाट, किनभने अब फोकस भएर समाजलाई उपयोगी हुने होइन। अझ मैले भनिहालेँ यो विज्ञान र प्रविधि चाहिँ उद्यमशीलतासँग अहिले जो डाक्टर साहबले जोड्नु भयो नि त्यो उद्यमशीलता भनेको के हो भन्दाखेरि उसले मार्केटमा प्रडक्टलाई जान सक्नु पऱ्यो होइन।
हो,
त्यो मार्केटमा प्रडक्ट कस्तो जानु पऱ्यो भन्दाखेरि जहाँ चाहिँ लोकल टेक्नोलोजी त्यहाँबाट विकास हुन्छ कि। अब जस्तो उदाहरणको लागि अब हामीसँग त टेक्नोलोजी छ, विभिन्न किसिमको छ, कुनै एक्सपेन्सिभ होला, कुनै आएकै छैन होला होइन। अब जस्तो तपाईँको चाहिँ सिम्पल उदाहरण, हामीसँग खेती हुन्छ होइन, लप्सीको खेती भनौँ न, लप्सी अग्लो अग्लो ठाउँमा लप्सी हुन्छ। अब टिप्न त्यहाँको सबभन्दा बढी इन्भेस्टमेन्ट के हुन्छ, टिप्नलाई हुन्छ कि। रुख त रोप्यो 4-5 वर्षमा त ठुलो हुन्छ, अब त्यो टिप्नलाई त धेरै मान्छे लाग्ने भयो, खेताला बढी लाग्ने भयो होइन, त्यो प्रविधि छैन।
त्यो प्रविधि छैन।
अब हामीलाई त त्यो हाम्रो उत्पादन हो नि त त्यो, त्यसलाई कसरी चाहिँ हामी सजिलो तरिकाबाट चाहिँ थोरै पैसा थोरै मिहिनेत गरेर त्यो धेरै सबै चाहिँ टिप्न सकौँ होइन। हामीले प्रविधि कस्तो विकास गर्नु पऱ्यो, त्यो लप्सीको चाहिँ टिप्न सक्ने कि एकैजनाले सबै चाहिँ टिप्न सक्ने, त्यस्तो प्रविधिहरू विकास गर्नु पऱ्यो कि। त्यो धेरै गाह्रो पनि छैन है, त्यसरी गर्न चाह।
ठिक छ डाक्टर साहब, मैले अलिकति जोडेँ। यो के छ भनेदेखि कति पनि अन्यथा नलिनुहोस् है, म एउटा मैले नै अनुभव भएकोहरू भन्छु है। यो के छ भनेदेखि मैले मार्केटमा के सुन्छु भनेदेखि अब अथवा अरू देशमा के हो भने ठुल्ठुला देशहरू पनि 18-20 वर्षमा त्यो देश कायापलट भएर विकास भएको छ। हाम्रो देशलाई त 10 वर्षभन्दा बेसी लाग्दैन, किनभने हाम्रो भूगोल सानो छ। र अनि अब एउटा इन्स्टिट्युसन बन्नलाई भिसीको लागि 4 वर्ष त काफी हो नि, होइन र? काफी हो। र अनि यही नास्ट पनि 42 इयर्स भयो, गोल भइसक्यो। अनि मैले यस्तो आइडिया सेयरिङहरू धेरै गर्दाखेरि अनि मैले के पाउँछु भने पिएचडी गर्ने साथीहरूले के भन्नुहुन्छ भने मेरो एउटा यस्तो नयाँ विषय गरेँ, यो विषय चाहिँ नेपालमै छैन भन्नुहुन्छ है। अनि फेरि म नि आफैले दङ्ग लाग्छ, के चाहिँ गरे होला त, अब यो उद्यम गरेको छ काम जस्तो। अनि अर्को दोस्रो कुरो, जो जोले पनि मेरो पालामा चाहिँ यति यति गरेको छ भनेर भन्नुहुन्छ कि है। र अनि त्यो पालामा गर्दै गर्ने हो भने त यो त अर्कै भइसक्नु पर्ने। अब मेरो क्वेसन कहाँनिर भने त्यो 42 वर्षदेखि चाहिँ हरेक विषयहरूले त काम गर्दै आउनुभयो, एउटा न एउटा नयाँ काम गर्नुभयो भने त्यो क्यारी अन नभइकन फेरि अर्को भिसी जाँदा चेन्ज हुन्छ वा त्यसलाई त्यो कामको चाहिँ क्यारी अन हुन्छ।
अनि त्यो त निरन्तरता नै हुन्छ डाक्टर साहब, होइन?
अनि त्यो हुने त 42 इयर्ससम्म त मैले हजुर चाहिँ अब आउने अहिलेको भिसीलाई अब अहिले छ नि आफ्टर 4 इयर्स हामीले यही सेयरिङ गऱ्यौँ भने उहाँले के भन्नुहुन्छ, मेरो पाला यो यो गरेँ, यो गरेँ, यो डेभलप भयो भन्नुहुन्छ है।
त्यो निरन्तरता नै हुन्छ। हजुर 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 हजुर
जस्तो हजुरले गरेको कुरो चाहिँ 7वटा प्रदेशमा यो इन्टिग्रेटेड जुन स्थापना गर्नुभयो नि पोलिसी, त्यो कुरो त उहाँले क्यारी अन गर्ने हो भने त उहाँ त्यो त रिजल्ट त उहाँले पाउने हो, तर स्टार्ट त इस्टाब्लिस त हजुरले गर्नुभयो नि त।
हजुर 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 हजुर।
भनेदेखि यो कनेक्सन के हो?
होइन डाक्टर साहब, मैले त डाक्टर साहबले अहिले भनिसक्नुभयो होइन। अब अहिलेको भिसी साहब जो आउनु भएको छ उहाँ हामीसँगै काम गर्नुभएको, हाम्रै प्राज्ञ नै हुनुहुन्छ होइन, त्यो सबै बुझ्नु भएको, सचिवज्यू पनि हाम्रो त्यहीँको नै हुनुहुन्छ। त्यो हिसाबले जहाँसम्म लाग्छ मैले जे जति अगाडि बढाउन सकेँ त्यो त्यसको क्यारियर नै हुन्छ जस्तो लाग्छ। जस्तो अस्ति अलिकति स्लो भयो भएर मैले 7वटा प्रदेश, म आफै पनि त्यहाँ प्राज्ञ पनि छु, त्यो हिसाबले पनि 7वटा प्रदेशको चाहिँ अब जुन चाहिँ विशेषीकृत अनुसन्धान केन्द्रहरू बनाएको थिएँ त्यसलाई चाहिँ अब नेपाल सरकारले केही बजेट पनि उपलब्ध गराएको छ, त्यसलाई अगाडि बढाउनु पऱ्यो भन्ने कुराहरू हो। अब जुन नियमावलीहरू परिवर्तन गरेर जुन चाहिँ हाम्रो चाहिँ पदपूर्ति गर्ने कुरा छ त्यसलाई कन्टिन्युटी गरेर अहिले पदपूर्ति पनि भएर एउटा स्टेजमा पुगेको अवस्था छ होइन। जुन म्यान पावर जुन चाहिन्थ्यो होइन त्यो भएको अवस्था छ। अब जस्तो 2019मा होइन मेरै पालामा एउटा चाहिँ आकाशमा, नेपाली आकाशमा चाहिँ एउटा सेटेलाइट, हाम्रो चाहिँ नेपाली सेटेलाइट चाहिँ हामीले चाहिँ लन्च गर्न सक्यौँ होइन। त्यो एउटा प्राइडको विषय थियो। त्यसमा एउटा सानै भए पनि त्यो एउटा लन्च भएको छ, त्यसलाई कन्टिन्युटी दिएको छ क्या। डाँफे र मुनाल भनेर हामीले उ गरेका थियौँ, त्यसलाई चाहिँ अहिले कन्टिन्युटी भइरहेछ होइन, त्यो एउटा कुराहरू भइरहेछ।
ओके,
अब त्यसमा अब मैले मेरो सोच चाहिँ के थियो भन्दाखेरि, अब मैले अहिले पनि भने मेरो 4 वर्षको अवधिमा मैले लगभग 1-1.5 वर्ष चाहिँ अलिकति राम्ररी काम गर्नु पाएँ, त्यो सबै कोभिडको बेलामा भयो। अब तर 3-4वटा कुरा, 5-7वटा कुरा चाहिँ राम्रै सेटअप भएको छ। जस्तो यो कर्मचारीको होइन जुन चाहिँ यो वृत्ति विकासको कुराहरूलाई एउटा लेभलमा छ, त्यसलाई कन्टिन्युटी हुन्छ, त्यसले एउटा मोरल अप भएर र पदपूर्ति पनि भएर अहिले अगाडि बढिरहेको अवस्था छ। 7वटा प्रदेशमा त्यो कुराहरू छन् होइन। यो कुराहरू चाहिँ अब जस्तो हामीले त्यहाँ अरू कुराहरू पनि धेरै गरेका छौँ कि एनालिटिकल सर्भिस सेन्टर भनेर सर्भिस दिने के विज्ञान, मैले भनेँ नि हाम्रो स्लोगनै के थियो भने मैले स्टार्ट गरेको समाजको लागि विज्ञान भनेर हाम्रो एनालिटिकल सर्भिस विभिन्न सर्भिसहरू दिने त्यहाँ छ कि पानी टेस्ट गर्ने विभिन्न किसिमको छ होइन। त्यसलाई चाहिँ हामीले एकीकृत गरेर एनालिटिकल सर्भिस सेन्टरको अवस्थामा चाहिँ हामीले त्यहाँ सर्भिसहरू दिएछ होइन। त्यो एक वर्षमै 1200 जतिवटा चाहिँ हामीले सर्भिस चाहिँ पिपुललाई दिएको छ कि त्यस्तो किसिमको चाहिँ एउटा सिस्टमहरू बनेको अवस्था छ। अब त्यहाँ चाहिँ तपाईँको विभिन्न किसिमको समिति, अब जस्तो अलिकति समाजलाई जोड्नु पऱ्यो भनेर हामीले इन्डिजिनस टेक्नोलोजीलाई बनाउन विभिन्न समितिहरू बनाउने कुरा थियो, 4वटा समितिहरू यो बनाएको छ, इन्डिजिनस टेक्नोलोजीलाई प्रमोट गर्ने खालको समिति बनाएको छ होइन। अब साइन्स एन्ड आर्ट, किनभने क्रिएटिभिटी भनेर चाहिँ आर्टबाट आउँछ कि होइन।
हो,
अनि त्यो थिङ्किङ त्यहाँ आएपछि त्यसलाई चाहिँ प्रविधिमा विकास गर्न सकिन्छ होइन। साइन्सले चाहिँ त्यसलाई प्रुभ गर्दै जाला, त्यो जोडेर पनि काम गर्नुपर्छ भने साइन्स एन्ड आर्ट, नाचको एउटा गाना होइन डाक्टर साहब, अहिले मलाई एकदम मजा लाग्छ त्यो एउटा चाहिँ हामीले साइन्स एन्ड टेक्नोलोजीलाई चाहिँ अब यो आर्टसँग जोडौँ भनेर हाम्रो नाचको आफ्नो छुट्टै गाना छ। प्रत्येक ठुलो कार्यक्रमहरूमा त्यो बज्दाखेरि त्यो अर्कै एउटा भावना आउँदो रहेछ कि एउटा चाहिँ त्यस्ता कुराहरू पनि भएको छन् होइन। अब यो जुन स्पेस टेक्नोलोजीको कुराहरू, बिल्डिङ रिसर्च सेन्टरको कुराहरू होइन, यो कसरी चाहिँ विकास गर्न सकिन्छ, यो पनि सबै विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर पार्टनरसिपमा, मेरो पालामा यो पार्टनरसिप बिना चाहिँ सहयोग र यो
private public partnership,
public private भन्दा पनि विभिन्न सङ्घ संस्थाहरूको बिचको चाहिँ कोअर्डिनेसन अब बढाउनुपर्छ।
NGO INGO,
होइन, त्यो सबै कुरा इभन गभर्मेन्टको अर्गनाइजेसनहरू, लोकल गभर्मेन्ट होइन, अब वैज्ञानिक गाउँको कार्यक्रमहरू, फुड ग्रिन सिटीको होइन, खाद्य हरियाली सहरको कार्यक्रमहरू, यसरी हामीले 16वटा नगरपालिकामा कसरी यो चाहिँ गर्न सकिन्छ भन्ने किसिमले हामीले अगाडि बढाएको छौँ। यावत कुराहरू जुन चाहिँ छ त्यो चाहिँ यो सिटिजन साइन्सका कुराहरू अनि यावत कुरालाई मेरो विचारमा उहाँहरू सँगै बसेर काम गर्नुभएको, त्यही भएर त्यो कन्टिन्युटी हुन्छ होला। र एउटा स्टेजबाट चाहिँ अब अलिकति अगाडि नासले अगाडि बढ्छ भन्नेमा म ठुलो विश्वास गर्छु र हाम्रा वैज्ञानिकहरूले त्यहाँ जुन हुनुहुन्छ उहाँहरूले गर्नुहुन्छ भन्ने लाग्छ।
ठिक छ। उसै अब अलिकति टाइम पनि गइसक्यो। सर्ट क्वेसन डाक्टर साहब, यो नास छ नि, science and technology, minister of education पनि science and technology, science and technology, science and technology भनेर दुइटालाई झुन्ना छ नि। यसमा सर्टली भन्नुपर्दा यो नाम अनुसारले काम गर्ने हो भने के हुनुपर्छ भने टोटल्ली डिजिटलाइज हुनु पऱ्यो, टोटल्ली पेपरलेस हुनु पऱ्यो, त्यो छ त?
यो डाक्टर साहबले भनेको कुरामा हामीले अनुभूति गरेर म सुरुमा चाहिँ हामीले स्मार्ट नासको परिकल्पना जुन होइन डिजिटल सिस्टमको हामीले सबै कन्सेप्ट बनाएर होइन 2020 को एराउन्डमा हामीले बनाएको छौँ साइन्स नासको। अब यो परिवर्तन गर्ने कुरा चाहिँ केही समय लाग्दो रहेछ होइन, मलाई जहाँसम्म लाग्छ यो परिवर्तित हुन्छ है। जस्तो अनलाइन सिस्टमबाट गर्ने कुराहरू होइन, डेटाको चाहिँ कलेक्सन गर्ने कुराहरू चाहिँ स्टार्ट भएको छ। जस्तो who is who in science and technology भनेर हामीले त्यो गरेका छौँ, त्यसलाई डिजिटल सिस्टममा छ होइन, डिजिटल नेटवर्कै बनाएको छ हाम्रो साइन्स एन्ड टेक्नोलोजीको नेसनल इनोभेसन डिजिटल नेटवर्कहरू त्यो बनाएको छौँ होइन। अनलाइनबाट चाहिँ हामीले चाहिँ उ गर्ने कुराहरू यो सबै हाम्रो परिकल्पना अनुसार स्मार्ट नासको परिकल्पना अनुसार हामीले अगाडि बढाएको छौँ र जति हामीले खोजेको त्यति चाहिँ भइसकेको छैन होइन, त्यो बिस्तारै त्यो चाहिँ अब लिन्छ, त्यो लिनुपर्छ भन्ने मलाई लाग्छ।
अब अर्को लास्ट क्वेसन अब है, यो हामीले सबै डेभलपमेन्टदेखि लिएर सबै कुरालाई यो local level, national level, global लेभलमा जोड्नको लागि छ नि, हामीले यो साइन्स एन्ड टेक्नोलोजीले जोड्न 1 2 3 मात्रै, 1 2 3 मात्रै गरेर भन्यो भनेदेखि के के भयो भनेदेखि नै फास्ट ऱ्यापिडमा जान सक्ला?
मैले अहिले पनि भने हाम्रो विज्ञान प्रविधिमा लाग्नुभएका जति पनि ह्युमन रिसोर्सेसहरू हुनुहुन्छ अलि यो माइन्डसेट परिवर्तन गरेर यसलाई चाहिँ उद्यमशीलतातर्फ लानु पर्यो। त्यसले चाहिँ प्रडक्ट पनि लिएर आउँछ र त्यसले चाहिँ लोकल लेभलमा आवश्यक समाजलाई चाहिने साइन्स फर सोसाइटीको जुन अवधारणा छ त्यो अन्तर्गत बसेर चाहिँ त्यो प्रडक्टहरू चाहिँ लिएर आउन सक्छ र यसले चाहिँ एकदम उद्यमशीलता र तपाईँको चाहिँ समृद्धिमा ठुलो योगदान पुर्याउन सक्छ। दोस्रो, विज्ञान र प्रविधि भन्ने कुरा चाहिँ होइन, त्यो त्यसमा चाहिँ अलिकति इन्भेस्टमेन्टको आवश्यक पर्छ होइन, यसलाई चाहिँ लङ टर्म जाने हो, अनि एउटा इकोसिस्टमको आवश्यक पर्छ होइन। त्यो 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 किसिमले अब जस्तो युथ यङ साइन्टिस्टहरूलाई पनि अहिले युवा वैज्ञानिक सहयोग कार्यक्रम भनेर हामीले लिएर आएको थियौँ होइन, त्यस्तो अलिक बढी कि ताकि त्यो युवाहरू नै उद्यमशीलतामा लागोस् कि एक एउटा उद्यम गरोस् न अनि एक एउटा प्रडक्ट निकालोस् न देशलाई। अहिले तपाईँले भन्नुभएको जस्तै लोकल टेक्नोलोजीलाई प्रयोग गरेर लोकल्ली हाम्रो चाहिँ आवश्यकतालाई परिपूर्ति गर्ने खालको त्यस्तो किसिमको चाहिँ इन्भाइरोमेन्ट इन्भेस्टमेन्ट पनि बढाएर होइन त्यो किसिमको चाहिँ इकोसिस्टम बढाउनु पऱ्यो। थर्ड महत्त्वपूर्ण पाटो मैले छुटाउनु नहुने चाहिँ के हो भन्दा साइन्स हेज नो बोर्डर, यसको बोर्डर छैन कि। अहिले जति पनि हामी कुरा गरेको छ होइन, नो होइन, एकैछिनमा चाहिँ तपाईँको इन्टरनेटमा सबै कुरा इन्फर्मेसन आउँछ, टेक्नोलोजीहरू ट्रान्सफर हुनसक्छ होइन।
नो लिमिट।
त्यस कारणले चाहिँ यो साइन्स डिप्लोमेसी भन्छ कि यो विज्ञान कुटनीतिको कुराहरू होइन, त्यसमा चाहिँ तिन चारवटा कुरा हुन्छ, science in diplomacy, diplomacy in science र साइन्स फर डिप्लोमेसी होइन। तपाईँको त्यो भनेको के भन्दाखेरि विज्ञान चाहिँ अब डिप्लोमेसी, अब हाम्रो डिप्लोमेट्सहरूलाई कुनै क्लाइमेट चेन्जको चाहिँ नेगोसिएसन गर्न is a art of negotiation हो नि त डिप्लोमेसी भनेर। अब त्यो गर्नु पऱ्यो भने चाहिँ अब क्लाइमेट चेन्जको कुरा नगरिकन त उसले त डिप्लोमेटले त गर्न सक्दैन। अब त्यहाँ साइन्सले कसरी इन्फर्म गर्न सक्छ डिप्लोमेटलाई, त्यो कुराहरू चाहिँ दिने वातावरण त्यहाँ बनाउनु पऱ्यो। अर्को डिप्लोमेट्सले चाहिँ अब भनौँ न कुनै फरेन कन्ट्रीमा चाहिँ हाम्रो डिप्लोमेट्स जानुभएको छ, त्यहाँको टेक्नोलोजी ट्रान्सफर गर्नको लागि, त्यहाँ हाम्रा वैज्ञानिकहरूसँग चाहिँ सम्बन्ध गाँसिदिनको लागि वैज्ञानिक विज्ञानहरूको बिचमा इन्स्टिट्युसन गर्न त्यो डिप्लोमेटले चाहिँ प्ले गर्न सक्छ। ठुलो कुनै रिसर्च प्रोजेक्टहरू ल्याइदिएर चाहिँ हाम्रो विकास गर्न सकिन्छ। यो पाटो गर्नको लागि चाहिँ साइन्स के अरे डिप्लोमेसी चाहिँ साइन्सको लागि उपयोगी। अनि साइन्स फर डिप्लोमेसी चाहिँ के हो भन्दाखेरि अब बाहिर बाहिर अरू कन्ट्रीहरूमा पनि त्यस्तो छ कि अब जस्तो हाम्रो सुन्छौँ नि विभिन्न किसिमको एट्याचीहरू चाहिँ होइन, बिजनेसको चाहिँ कुराहरू हुन्छ, साइन्स एट्याचीको कुरा होइन। अब त्यो कुराहरू चाहिँ हामीले राख्न सक्यो भने चाहिँ त्यो उसले चाहिँ त्यो एटाचीले के गर्न सक्छ भन्दा काउन्सिलरले त्यो कहाँ कुन कन्ट्रीमा के भइरहेछ त विज्ञान प्रविधि नेपाललाई कहाँ उपयुक्त हुनसक्छ भन्ने कुरा चाहिँ उसले ल्याएर चाहिँ यहाँ जोडिदिन सक्यो भने त होइन, त्यो इन्फर्मेसन चाहिँ उसले चाहिँ हाम्रो कन्ट्रीलाई चाहिँ दिन सक्यो, अथवा त्यहाँको प्रविधि चाहिँ यहाँ चाहिँ उपयुक्त हुने खालको देख्यो भने त्यो प्रविधि यहाँ ल्याइदिनलाई ट्रान्सफर गर्नलाई मद्दत पुर्याइदियो भने एउटा कायापलट हुनसक्छ होइन।
हो
त्यो चाहिँ एकदम किनभने हाम्रो गभर्मेन्टको भएर डिप्लोमेटिक लेभलमा भयो भएर पिपुल टु पिपुलको लेभलभन्दा पनि फरक हुनसक्छ होइन।
जी जी
अब हाम्रा वैज्ञानिक र उताको वैज्ञानिकहरूको आदान प्रदान होइन, विभिन्न रिसर्च प्रोजेक्टहरू, यी कुराहरूले गर्दाखेरि चाहिँ तिनवटा भन्नुभयो भएर मैले यो चाहिँ यो गर्न सक्यो भने चाहिँ डेफिनेटली हुन्छ। र अन्तमा भन्नुपर्दाखेरि चाहिँ डेफिनेटली हामीले चाहिँ गर्ने भनेको समाजको लागि विज्ञान र प्रविधिको प्रयोग गर्नुपर्छ र त्योसँग कन्सन्ट्रेट भएर हामीले अगाडि बढ्यो भने चाहिँ देशको विकास हुन्छ।
हो।
र हामीसँग यति रिसोर्स छौँ होइन, हामीले आफ्नो विज्ञान र प्रविधिलाई युटिलाइज गर्यो भने डेफिनेटली हाम्रो समृद्धि एकदमै छिटै हामीले देख्न पाउँछौँ।
ल डाक्टर साहब, हजुरले यो धेरै राम्रो कुराहरू राख्नुभयो होइन, यो साइन्स एन्ड टेक्नोलोजीको बारेमा हाम्रो प्रडक्सन सर्भिसदेखि लिएर धेरै कुरामा सेयरिङ गऱ्यौँ र होपफुल्ली यो सबैले इन्जोय गर्नुहुन्छ।
हस्, धन्यवाद।
अब यो हाम्रो अनुभव र के छ भने पोलिसी लेभलको कुरादेखि लिएर एजुकेसनका कुराहरूदेखि लिएर लोकल लेभलको, नेसनल लेभलको, ग्लोबली प्र्याक्टिसका कुराहरू धेरै सेयरिङ गऱ्यौँ र डाक्टर साहबलाई धेरै धेरै thank you so much.
हस्, डाक्टर साहबलाई पनि धेरै धेरै धन्यवाद, यो अवसर दिनुभयो, आफ्नो कुराहरू केही राख्ने जुन अवसर दिनुभयो र विज्ञान र प्रविधिमा लागेर देश र समृद्धिमा गर्नको लागि मैले दिएका सुझावहरू, मैले राखेका विचारहरू चाहिँ उपयोगी भयो भने म सफल भएको मान्नेछु। हस्, धन्यवाद।
हस्।